Manolaya the podcast is brought to you by Helping Hands Health Education, a non-profit organization. If you want to know more about this organization or donate, मैले एपिसोडको तल डिस्क्रिप्सनमा लेखिदिएको छु। You can reach out to the team of Helping Hands Health Education. And please enjoy this episode. Deepak sir.
हजुर।
लास्ट इयर यही टाइम थियो होइन, हाम्रो राजेशजी, राजेश हमालसँग तपाईँले एउटा इन्टरभ्यू गर्नुभएको थियो, सफलताका कथा भन्ने।
हो। हो, यही बेला परेको थियो, यस्तै अलिअलि हिउँ परिरहेको थियो। आज पनि बाहिर अलिअलि हिउँ परिरहेछ, यस्तै बेलामा गरेको थियो।
यही बेला थियो है?
हो, एक्ज्याक्टली।
सो अब राजेश दाई त फेस गर्नुभयो, सो आज त इजिली जान्छ यो।
I hope. मेरो फर्स्ट टाइम हो यो पोडकास्ट। त्यही भएर सायद राम्रै होला भन्ने आशा छ।
सो राजेश हमाल होइन, एकचोटि फर्केर त्यही टाइममा जाउँ न, तपाईँले एउटा क्वालिटी टाइम बिताउनु भयो त्यो प्रोग्रामको दौरानमा। सो कस्तो थियो त्यो अनुभव हुन्छ नि, उहाँसँग भेट्दा, एयरपोर्टमा रिसिभ गर्दादेखि केही इन्सिडेन्टहरू, कस्तो थियो तपाईँको अनुभव?
अन्त उहाँ एकदम हम्बल मान्छे, एकदमै उहाँ एकदम जेन्युन, अब सबैको आइडल होइन, महानायक जसरी उहाँलाई उपनाम दिएको छ।
हजुर।
फिल रियल रियल महानायकै जस्तो लाग्यो होइन। उहाँलाई जब एयरपोर्ट रिसिभ गर्न गइयो, उहाँसँग भलाकुसारी गरियो, कुराकानी गरियो, बिचमा दौरानमा उहाँसँग घुमफिर पनि गरियो कोलोराडो। राम्रै अनुभव, उहाँसँग चाहिँ धेरै कुरा सिक्न पाइयो। उहाँ एकदम बौद्धिकले भरिपूर्ण भएको व्यक्ति हो।
हजुर।
उहाँसँग बसेर कुराकानी गऱ्यो भने धेरै कुरा सिक्न पाइन्छ।
है।
बेला बेला फन्नी पनि गर्नुहुन्छ, जोक पनि गर्नुहुन्छ।
अलि हेल्थ फ्रिक पनि हुनुहुन्छ होइन? तपाईँहरूले गएर कता पुसअप गरेको भिडियो पनि देखिरहेको थिएँ मैले सोसियल मिडियामा।
हो, रेड रक त्यो एम्पी थिएटर।
एम्पी थिएटरमा।
हो।
हजुर।
त्यहाँ गएर पुसअप गर्नु, उहाँले सिकाउनु भयो कसरी पुसअप कसरी गरिन्छ भनेर सिकाउनु भयो हामीलाई।
त्यो एक्चुअल पोस्चर कस्तो हुन्छ भनेर।
राइट, हो।
मेरो चाहिँ कस्तो फनी इन्सिडेन्ट छ भने राजेश हमाल, अब राजेश दाई, अब महानायक जे भनौँ होइन, उहाँसँग काठमाडौँमा हुँदाखेरि सिटी सेन्टर भन्ने एउटा मल छ होइन, त्यहाँ कमल पोखरीमा।
हजुर। हो, हो।
त्यहाँ मुभी हेर्न गएको थिएँ म चाहिँ नि। अफिसबाट सकेर अल्छी लागेर एउटा मुभी चलिरहेको थियो, अनि यो मुभी अलिकति डिफ्रेन्ट होला भनेर नवाजुद्दिन, नवाजुद्दिन होइन, नसरुद्दिन शाह र पङ्कज कपुर भएको एउटा फाइन्डिङ फ्यानी भन्ने मुभी थियो।
ए।
अनि म मुभी हेर्न गएको थिएँ। अनि अब त्यस्तो ग्रेट एक्टरहरू भएको मुभी अब अलिकति केही राम्रो होला, रमाइलो होला होइन, केही हेर्न पाइन्छ भनेर गएको, यस्तो बोरिङ रहेछ मुभी होइन। अनि बाई हाफ टाइम लाइक म त अल्छी लागेर म अनि यसो गरेँ, यस्तो साइडमा हेरेँ मैले, अल्छी लागेर यत्तिकै टाउको घुमाएको। अनि त्यो मुभीको त्यो अगाडिबाट जुन लाइट आउँछ नि, त्यो लाइटमा एउटा व्यक्ति टक्क त्यो चस्मा हाइलाइट भएको होइन, छेउमा कर्ली कपाल यस्तो वेभ, अब राजेश दाईको त्यो कपाल, यो व्यक्ति त मैले कहीँ देखेको व्यक्ति हो है, यो को मान्छे हो? अब म सेकेन्डचोटि हेरौँ, मलाई त्यो अकवर्ड भयो। तर होइन, जे पर्ला सेकेन्डचोटि हेर्नु पर्ला भनेर यसरी टर्न गरेको, राजेश दाई पनि ठ्याक्क यतापट्टि अल्छी लागेर टर्न गरिराख्नु भएको थियो कि। सो फर्स्ट टाइम रियल लाइफमा मैले राजेश हमाल देखेको भनेको त्यसरी मुभीको दौरानमा।
राइट।
अनि अब मलाई त अब बिग फ्यान होइन, के बोलौँ के बोलौँ, अब के बोल्ने अब होइन। अनि यसो हेरेको उहाँ आफ्नो श्रीमती अनि कोही अरू अब साली या कोही अरू होल फ्यामिली जस्तो चाहिँ नि आउनु भएको थियो। अनि मैले आँट गरेर दाइ मुभी कस्तो लागिरहेछ भनेर सोधेँ मैले होइन। अनि त्यहाँबाट उहाँले पनि मुभी चाहिँ एक्सपेक्टेसन एकदमै थियो, तर सोचे जस्तो अलिकति रहेनछ भनेर त्यसरी आफ्नो स्टाइलमा।
होइन, ठ्याक्कै त त्यसरी नै बोल्नुहुन्छ उहाँ।
अनि अब पङ्कज कपुर खेल्नु भएको मुभी भनेर त्यसरी चाहिँ भलाकुसारी मुभीको बिचमा भयो होइन। अनि त्यस पछाडि ब्रेक टाइम भयो, म चाहिँ अब बाहिर गएर मजाले गफ गर्नु पऱ्यो एकछिन राजेश दाईसँग भनेर। अनि ब्रेक टाइम भएर यसो हेरेको त छेउमा कोही पनि छैन कि, उहाँ त हिँड्नु भएछ।
ए ए।
सो मेरो फर्स्ट इन्काउन्टर चाहिँ राजेश हमालसँग त्यस्तो रमाइलो किस्सा थियो। तर अब ग्रेट पर्सन है, अब तपाईँले अब भेट्दाखेरि त डेफिनेटली नै त्यो एउटा अनुभव औरा हुन्छ नि, जो जोसँग उहाँले काम गर्नुहुन्छ सबैले चाहिँ नि हो महानायक चाहिँ नि जुन पद पाएको हुनुहुन्छ त्यो चाहिँ क्यारी गर्ने मान्छे हो भन्ने फिल हुने कि।
एकदम डिजर्भ, उहाँले डिजर्भ गर्नुहुन्छ, उहाँ लेजेन्डरी हो, लेजेन्डै हो।
है।
मैले छोटो समय 3 दिनसम्म, 3 जति उहाँसँग मैले स्पेन्ड गर्न पाएँ टाइम।
हजुर।
तर एकदमै is great.
रमाइलो भयो।
यस।
सो त्यो कार्यक्रमको बारेमा जो सफलताको कथा भनेर आयो नि होइन, तपाईँ वान अफ the person हुनुहुन्थ्यो अमेरिकामा आएर एउटा सफल व्यक्ति भनेर उहाँहरूले चुज गरेर इन्टरभ्यू लिनुभयो होइन। सो हामीले पनि अब कोलोराडोमा बसेर तपाईँको चाहिँ नि सफलताको कुराहरू अब पहिला पनि गरिरहेको हो। तपाईँको आफ्नो व्यक्तिगत अनुभवमा यो जुन जर्नी छ नि, नेपालबाट अमेरिका, अमेरिकाको स्ट्रगलदेखि आज जहाँ हुनुहुन्छ, यसो फर्केर हेर्दाखेरि कस्तो अनुभूति हुन्छ?
अब विगत जुन नेपालमा जुन एउटा जुन अवस्थामा थिएँ, त्यो अवस्था सोच्दाखेरि त अहिले यहाँसम्म आउँदाखेरि कहिलेकाहीँ त सपना हो कि जस्तो लाग्छ।
हजुर।
जुन अवस्थामा थिएँ, अहिले यो अवस्थामा सोच्दाखेरि कसरी आइपुग्यो होला, कसरी यहाँसम्म पुगेँ। अब त्यो छ, अब सङ्घर्ष दिनहरू, पलहरू अब कसरी बिते, त्यो सबै छन्। तर यसरी यहाँ आउँदाखेरि चाहिँ फर्केर हेर्दाखेरि चाहिँ अलिकति हो कि होइन कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
सपना जस्तो पनि
सपना लाग्छ कहिलेकाहीँ, होइन।
त्यो सपना जस्तो भन्दा पनि अब आफूले जे चिताउनु भयो, म यहाँ पुग्छु अथवा यस्तो गर्छु भन्ने एउटा ऊ थियो कि गर्दै जाँदाखेरि तपाईँले?
होइन, त्यो चाहिँ गर्दै जाँदाखेरि त्यो यसरी यहाँ अमेरिका आउँछु, अमेरिका आएर यसरी यो गर्छु भन्ने त कुनै प्लान नै थिएन, कुनै सोच एउटा त्यतिखेर जुन नेपालमा जुन अवस्था थियो त्यतिखेर यो कल्पना पनि थिएन कि यो यहाँसम्म आउँछु, यो गर्छु भन्ने एउटा कुनै एउटा हिन्ट्स केही पनि थिएन, केही थिएन। तर गर्दा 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 भन्दै गर्दा भन्दै गर्दा भन्दै अब विभिन्न चुनौतीहरू सामना गर्दै आउँदाखेरि यहाँसम्म आइपुग्यो। यहाँसम्म आएर अहिले यतिसम्म गर्न सकेको छु, सफलता पाएको छु, होइन।
एउटा एउटा पाइला चाल्दै जानु पर्यो, होइन?
हो।
एकैचोटि कहिलेकाहीँ कस्तो हुन्छ अरे भने म त यहाँ पुग्नु छ भनेर पहिले धेरै सोचियो भने पनि त्यो सोचले नै दबाउँछ नि कहिलेकाहीँ, होइन? सो एउटा एउटा पाइला चाल्दै गइयो भने चाहिँ त्यो डेस्टिनेसनसम्म पनि पुगिन्छ नि त।
त त्यतिखेर चाहिँ म यसरी युएसकै भनेर त्यो एउटा डेस्टिनेसन बनाउनु क्षमतामा थिइनँ कि।
हजुर।
त्यो क्षमतामा थिइनँ म। अब थियो होला त्यही नेपालमै केही केही गर्ने, केही गर्छु भन्ने, नेपालमै एउटा केही बन्छु होला, हुन्छु होला, गर्छु होला भन्ने एउटा थियो।
हजुर।
तर यसरी अमेरिकामै, अमेरिकालाई ताकेर चाहिँ अमेरिका पुग्छु, त्यहाँ गएर यसो गर्छु, यसो गर्छु, उसो गर्छु, त्यो चाहिँ थिएन।
सोच्नु भएको थिएन?
थिएन, कुनै पनि हालतमा थिएन।
आज फर्केर हेर्दाखेरि फेरि नेपाल जाउँ, अब नेपालमै बसौँ भन्ने सोच कहिले आउँछ त्यस्तो?
आउँछ।
है?
अझ त्यो तयारीमा पनि छु म अहिले।
नेपाल नै गएर केही गर्छु अथवा त्यतै बस्छु भन्ने सोच?
छ, त्यो छ। अब नेपालमा, अब पहिला नेपालमा हुँदाखेरि धेरै दुःख भोग्यो, धेरै कुरा देखियो, धेरै चिजहरूको सामना गरियो, होइन। अब अहिले आउँदाखेरि यहाँ आएर अलिकति सबै कुरा लग्जरी, अलिकति राम्रो विकसित देशमा बस्दाखेरि सबै कुराहरू विकास देखिया छ। अनि यही कुराहरू नेपालमा भयो भने, नेपाल त सानो सानो मुलुक छ, सानो कन्ट्री छ, यत्रो अमेरिका यत्रो देश, ठुलो देशमा चाहिँ गरिरहेछन्, भएको छ भने नेपालमा चाहिँ किन नसकिने त, किन हुँदैन त, सकिन्छ नि।
हजुर।
नेपाल सानो देश छ, गर्ने भयो भने एउटा इच्छा जागर आँट गर्ने भयो भने नेपालमा सकिन्छ। नेपाल बस्नको लागि एकदम सुन्दर कन्ट्री छ, राम्रो छ। मन लाग्छ नेपालमै फर्केरै यहाँ जस्तै होस्, यो जस्तै यस्तै गर्नलाई केही कन्ट्रिब्युट गर्न सकौँ कि सकुला कि भन्ने पनि अलिअलि कतै कतै आँट छ।
आँट छ।
हजुर।
हामी अघि अफ एयर कुरा गरेका थियौँ नि, जस्तो अब बाहिरबाट हामी धेरै चिज अब देख्छौँ, त्यहाँ देख्नुभन्दा, होइन, अनि यहाँको सुख सुविधा बाहेक अब यहाँको सिस्टमहरू पनि देख्छौँ नि। अनि यस्तै अब नेपालमा होस् अथवा नेपाल गएर म अब गर्न सक्छु, म आर्थिक अवस्थाले राम्रो ठाउँमा छु अथवा मेरो सोच चाहिँ नि त्यहाँ बस्दाखेरि जे थियो यहाँ आएर अझै संसार देख्दाखेरि अझै ठुलो सोच भयो भन्ने हुन्छ। तर फर्केर गएर त्यहाँ गर्न खोज्दाखेरि त्यो जुन एउटा खुट्टा तान्ने प्रवृत्ति हुन्छ नि, जस्तो अब दीपक सर त अब पछि हामी डिटेलमा पनि जाउँला त्यो कुरामा, तर यहाँको कोलोराडो च्याप्टरको रास्वपाको ऊ पनि हुनुहुन्छ, होइन, सभापति अध्यक्ष पनि हुनुहुन्छ। अब हाम्रो रास्वपाको अध्यक्षज्यू अब हाल अध्यक्ष नै हुनुहुन्छ, रवि लामिछाने अमेरिकाबाटै फर्किनु भयो नि, के गर्छु भनेर फर्किनु भयो। त्यो देख्दाखेरि तपाईँहरूलाई अघि जुन अफ इयरको कुरामा के गर्छु भनेर त गयो, तर खुट्टा तान्ने व्यक्तिहरू चाहिँ नि धेरै हुन्छन्। त्यो अवस्थामा चाहिँ नि साँच्चीकै अब गर्न सकिएला कि म यसरी ट्याकल गर्छु भन्ने किसिमको प्लानहरू चाहिँ कसरी सोच्नुहुन्छ?
त्यसमा चाहिँ अलिकति डाउट नै छ। जुन अहिले जुन नेपालमा जुन परिस्थिति देखिया छ, जुन अब रास्वपाका पार्टी सभापतिलाई जुन किसिमको एउटा देखिएको छ, छर्लङ्गै देखिएको छ, कसरी उहाँलाई चाहिँ पुरै राज्य शक्ति नै लागेर उहाँलाई एक किसिमको टर्चर जस्तै एउटा त्यो अवस्थामा हुनुहुन्छ होइन। उहाँ पनि अब अमेरिकामा एउटा लग्जरी लाइफ, एउटा विलासिता लाइफ बिताएर होइन, लामो समय बसेर ल अब उहाँ चाहनुभयो त यहाँ यहीँ बसेर पनि एउटा राम्रै एउटा केही भइसकेको थियो, बनिसकेको थियो।
करियर बनिसकेको थियो।
उहाँले होइन नेपालमा गएर केही गर्नुपर्छ भनेर उहाँले आँट गरेर जानुभयो। नेपालमा गएर पनि धेरै राम्रो राम्रो काम गर्नुभएको छ होइन, सबैलाई थाहा भएको देखेकै छ, थाहा भएको कुरो हो। अब राजनीतिमा गएर पनि केही अब नेपाललाई, देशलाई केही, मातृभूमिलाई केही गर्छु भनेर गर्न खोज्दाखेरि अब अहिले यस्तो देख्दाखेरि चाहिँ हामीलाई पनि जो हामी यहाँ बसेकालाई एउटा मोटिभेसन, एउटा चाहिँ एउटा अब हाम्रो पार्टी सभापति गर्दा केही गर्न सक्नुहुन्छ भने हामी किन नसकौँ त भन्ने हामीलाई जुन हामी म लगायत अरू जति व्यक्तिहरूलाई चाहिँ देशप्रति माया भएका मान्छेहरूलाई जो देशमा गएर नै केही गरौँ भन्ने व्यक्तिलाई चाहिँ अलिकति त्यो अवस्थाले गर्दाखेरि चाहिँ ओहो नेपालमा अब गरेर चाहिँ गर्न गाह्रो पर्छ कि क्या हो भन्ने अलिकति चाहिँ त्यो चुनौती चाहिँ देखिएकै छ।
देखिएको छ। रविजीसँग पर्सनल्ली भेटघाट हुने मौका मिल्यो दीपक सर?
मिल्यो। म यो गत यो राष्ट्रिय भेला थियो नेपालमा, त्यतिखेर भेट भएको थियो। त्यतिखेर सानो एउटा कुराकानी नै भएको थियो उहाँसँग मेरो। उहाँले पनि राम्रो welcome गर्नुभएको थियो, एकदम जबरजस्त मान्छे आउनुपर्छ यहाँ, अब तपाईँ हामी मिलेर बस्ने, मिलेर बनाउनुपर्छ नेपाललाई होइन। जति पनि अब विदेशमा बसेर जति आफ्नो ज्ञान, सिप, आफ्नो एक्सपर्टिज जे सिकेका छौँ, जे बुझेर त्यही कुरा ल्याएर हामीले यहाँ चाहिँ नेपाललाई राम्रो गर्नुपर्छ है, आउनुपर्छ है भनेर उहाँले एउटा इन्करेजमेन्ट, हौसला दिनुभएको थियो क्या मलाई।
हजुर।
उहाँको त्यो कुरा चाहिँ मलाई पनि एक किसिमको हौसला मिलेको थियो मलाई। हो हो, फर्किनुपर्छ, अब नेपालै फर्किनुपर्छ, नेपालमा केही गर्नुपर्छ, यत्तिकै छोड्नु हुँदैन भनेर इन्करेजमेन्ट चाहिँ राम्रै भएको थियो मलाई।
त्यस आफू गएर अरू पनि त्यस्ता नेपालीहरू जो विदेशी पछाडि चाहिँ नि स्किलहरू जुन सिक्नु भएको छ, अब नेपालै जान्छु भन्ने व्यक्तिहरूको लागि एउटा उदाहरण नै हुनुभयो उहाँ चाहिँ नि है।
हो, हो, एक्ज्याक्टली, हो, हो, हो। त्यो थियो। तर जुन अहिले जुन अब घटनाहरू देख्दाखेरि चाहिँ अलिकति ओहो हुँदैन क्या हो, जाँदा ठिक हुँदैन क्या हो भन्ने जस्तो चाहिँ अलिकति फिलिङ चाहिँ अलिकति झिनो।
हजुर।
मनमा चाहिँ अलिकति अब गरेर राम्ररी सोच्ने, राम्ररी पोजिटिभ भाइब्सले गर्न खोजिएला, तर जुन अब सिस्टम छ, जुन अवस्था छ नेपालमा, त्यसले चाहिँ फेरि अप्ठ्यारो पार्ने हुन् कि भन्ने अलिकति चाहिँ
अलिकति त्यो सोच आउँछ।
सोच चाहिँ आउँछ बेला बेला।
जस्तो पार्टीभित्र अब जस्तो पार्टीको एउटा मेम्बर भइसके पछाडि चाहिँ नि रास्वपाभित्रको अवस्था के छ अहिले, कस्तो किसिमको भनौँ न यो अहिले सृजना भएको सिचुएसनले चाहिँ नि के छ अहिले पार्टीभित्रको अवस्था?
पार्टीभित्र अब म चाहिँ फुल्ली अब राजनीतिकै भनेर अब लागेको होइन है। मसँग त्यो राजनीतिक ब्याकग्राउन्ड पनि छैन। म चाहिँ अब प्रवासमा बसेर अब एउटा सपोर्ट, साथ सपोर्ट, अब नेपालमा अब पुराना भन्ने पार्टीहरूबाट खासै अब त्यस्तो आशा लाग्दो नदेखाएको हुनाले चाहिँ एउटा वैकल्पिक रूपमा चाहिँ एउटा युवाहरूले भरिएको राम्रो सोच, दक्ष व्यक्तिहरू सहित एउटा नेपाललाई केही विकास गर्छ, केही गर्छु भनेर आएका मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ है।
हजुर।
उनीहरूलाई पुस गर्नुपर्छ भन्ने त्यो हिसाबले चाहिँ म यहाँबाट चाहिँ उहाँलाई सपोर्टको लागि चाहिँ म आबद्ध भएको हो। तर राजनीति गर्छु भनेर होइन, होइन। त्यही भएर अब मैले जानेअनुसार, बुझेअनुसार अब मिडियामा जे आएको छ त्यही कुरा नै हो, त्योभन्दा बढी कुरा अब केही पनि छैन होइन। अब सबै भिजिबल, सबै ट्रान्सपेरेन्ट, सबै देखिरहेको छ होइन। अब जुन अब नयाँ वैकल्पिक शक्ति भनेर आएको छ नेपालमा, उनीहरूलाई चाहिँ एउटा बाटै भएन कि अब, होइन। अब जुन पुराना जो अब भेटरन पार्टीहरूले चाहिँ उनीहरूले सहयोग गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने, साथ दिनुपर्ने, अलिकति हात तान्नुपर्ने होइन।
हजुर।
त्यो नभइकन उल्टो अब आउन नदिने, अब खुट्टा तान्ने, अघि भने खुट्टा तान्ने, उनीहरूलाई दबाउने जुन प्रवृत्ति देखिया छ, त्यो चाहिँ अलिकति ठिक लागेको छैन। यो हुनु हुँदैन।
हुनु हुँदैन।
हुनु हुँदैन थियो, तर त्यस्तो देखिया छ। त्यसले गर्दा चाहिँ अलिकति चाहिँ ठिक भएको छैन।
पुरानो पार्टीहरू एक हिसाबले एउटा नयाँ पावरको उदय हुँदाखेरि चाहिँ नि तर्सिएको जस्तो अवस्था हो यो।
त्यस्तै देखियो, त्यस्तै भएर त उनीहरूले दबाउनु खोजे त।
हजुर।
सहकार्य गरेर जानुपर्ने होइन। अब ठिक छ, नयाँ आएका छन्, अब पुरानो पनि सधैँभरि पुरानै हुन्छ भन्ने छैन नि त। हरेकको एक दिन त सबैको एउटा एक्सपायरी डेट हुन्छ, हरेक एउटा लिमिट हुन्छ होइन, सीमा हुन्छ। एउटा समय आएपछि सबैजना ब्याक हुने पनि अवस्था हुन्छ। नयाँलाई चाहिँ प्रोत्साहन दिएर, नयाँलाई चाहिँ अब सहकार्य गरेर,
हजुर।
जो आए पनि आखिर नेपाल बनाउन आउनु त हो नि होइन। जो आए पनि, चाहे पुरानो होस् चाहे नयाँ होस्, सबैको उद्देश्य भनेको देश निर्माण हो, देशमा राम्रो सिस्टम होस्, देशमा राम्रो सुशासन होस् भन्ने नै हो नयाँ आए पनि नयाँसँग मिलेर सहकार्य गरेर अब देशलाई, त्यसको लागि सोच्नुपर्ने, तर त्यहाँ ठ्याक्कै उल्टो देखिएको छ। अब नयाँ आएपछि अब हामीले गर्न पाउने क्या हो, हाम्रो भएको नआए क्या हो भने जस्तो त्यस्तो।
हामी लाइमलाइटमा हुँदैनौँ कि, होइन? त्यो किसिमको डराएको स्थिति जस्तो देखिन्छ हामीले यहाँबाट हेर्दाखेरि पनि है।
देखिया छ। तर जुन चाहिँ ठिक होइन त्यो चाहिँ।
घरिघरि चाहिँ कस्तो लाग्छ भने अब मान्छेहरूले के भन्छ होइन, अब ए बाहिर बसेर किन देशको चिन्ता गरेको जस्तो गरेको तिमीहरूले, होइन? एक किसिमको इभन नेताहरूले पनि कहिलेकाहीँ त्यसरी बोलिदिन्छन् नि, ए प्रवासी आफू त देश छोडेर गयो अनि फेरि फर्केर यो देशको मूल राजनीतिमा दखल राख्नलाई, मूल राजनीतिको बारेमा बोल्नलाई किन चासो, किन बोलेको भन्ने पनि कुराहरू सुनिन्छ नि। त्यस्तो चिजहरूले कस्तो फिल हुन्छ?
त्यो एकदमै न्यारो माइन्ड, त्यो एकदमै गलत बोल्नु, त्यो जसले जसले बोल्नुभयो त्यो गलत बोल्नुभयो होइन। अब मान्छेहरू विदेश किन आउँछन्? नेपालमा अपर्च्युनिटी नपाएर, ठाउँ नपाएर, स्पेस नपाएर, एउटा कुनै होइन विकल्पको लागि त अब मान्छे बाध्यताले आउँछ नि। कति मान्छेहरू, प्रायः धेरै मान्छेहरू आफ्नो आफू खुसीले आउँदैन यहाँ। एउटा बाध्यताले नेपालमा गर्छु भन्दा भन्दा पनि त्यो गर्ने वातावरण नभएर, त्यो अवस्था नभएर, त्यो स्पेस नपाएर, ठाउँ नपाएर अनि बाध्य भएर मान्छे आउनु त हो नि। अनि यहाँ आएर अनि यहाँको सिस्टम, यहाँ मान्छेले धेरै यहाँ आएपछि मान्छेले विदेश आउनु भनेको कमाइ पनि हो, प्लस अनि एउटा लर्निङ पनि, सिक्न पनि, लर्निङ पनि हुन्छ।
लर्निङ पनि हो।
यहाँ आएर धेरै कुरा सिकिन्छ। मैले पनि धेरै कुरा सिकेँ। पहिला नेपालमा हुँदाखेरि जति जे थियो त्यो लिमिटमा थियो। यहाँ आएपछि मैले धेरै कुरा सिकेँ, धेरै कुरा जानेँ, धेरै कुरा बुझेँ। अनि यही कुराहरू नेपालमा किन गर्न सकिँदैन भन्ने त्यो एउटा मनमा पनि आउँछ होइन। तर त्यो उहाँले त्यो सोच्नु चाहिँ ठिक ठिक हो नि। उहाँले त अझ इन्करेज गरेर अझ ल उहाँले बोलाउनु पर्ने, welcome गर्नुपर्ने भन्ने।
Welcome गर्नुपर्ने है। एक हिसाबले देश दुनियाँ देखिसके पछाडि अझै केही सिके पछाडि त्यो अनुभवहरू नेपालमा ल्याए हुन्थ्यो भनेर एउटा इन्भाइरोमेन्ट बनाउनु त कहाँ छ कहाँ छ, तिमी विदेशमा बसेर नेपालको चिन्ता किन गर्छौ भन्दाखेरि चाहिँ एकदमै मलाई पनि त्यो तपाईँले भने जस्तो नि साँघुरो चाहिँ नि सोच, एउटा खुम्चिएको सोच जस्तो लाग्छ कि।
त्यो
राष्ट्र र राष्ट्रियता भनेको राष्ट्रमै बस्नुपर्छ र?
पर्दैन।
राष्ट्रलाई माया गर्न।
होइन त, जहाँ बसेर पनि गर्न सकिन्छ। अब आफ्नो जन्मभूमि न, आफ्नो जन्मभूमि जन्मभूमि हो होइन। अब कर्मभूमिमा त यता आइयो कर्मको लागि होइन। अब त्यो कर्म नेपाललाई पनि त्यही कर्म गर्न पनि एउटा सहज वातावरण भइदा भइदा हामी किन आउँथ्यो र?
किन
कोही पनि आउँदैन थियो होइन। त्यो नभए भने हामी कर्मको लागि आएको हो होइन। अब आउँदाखेरि अब उहाँहरूले झन् त्यो नेपालमा ल तपाईँ विदेशमा बस्नु भएको छ, के के सिक्नु भएको छ, के के जान्नु भएको छ, त्यो ल्याउनुहोस्, एक्सपर्टिज सिप लिएर आउनुहोस्, त्यो सिप यहाँ नेपालमा लगानी गर्नुहोस्, कन्ट्रिब्युसन गर्नुहोस्, सहयोग गर्नुहोस् भनेर उहाँहरूले अझ बोलाएर त्यस्तो वातावरण बनाएर गर्नुपर्ने ठाउँमा अब त्यस्तो भन्दा सुन्दाखेरि चाहिँ अलिकति
ल्याउनुहोस्, सिप लिएर आउनुहोस्, दुःख लाग्छ हामीलाई बाहिरबाट हेर्दाखेरि। सिपको कुरा गर्दाखेरि दीपक सर, जस्तो मैले अमेरिकामा आएर होइन, अब 5-6 वर्ष कति बित्यो यहाँ बिताएँ, विभिन्न स्टेटहरू, फरक फरक स्टेटहरू पनि घुम्ने मौका मिल्यो कार्यक्रमको दौरान, कहिलेकाहीँ पारिवारिक पर्सनल भिजिटमा। तर नेपाली एउटा कम्युनिटीमा तपाईँ जुन पेसागत हिसाबले जुन पेसामा लाग्नु भएको छ नि, त्यो मैले देखेको छैन। जुन पेसा हो अब प्लम्बिङ भनौँ न होइन, प्रायः अरू अरू राष्ट्रकै मान्छेहरू काम गरिरहेको देख्छु। सो तपाईँले यो सिप कहाँबाट सिक्नुभयो, कसरी यो सिप सिक्ने मौका जुर्यो होइन? अनि अहिले आएर चाहिँ तपाईँले यहाँ आएर जुन आफ्नो कम्पनी इस्टाब्लिस गर्नुभएको थियो, त्यो जर्नीलाई यसो हामीलाई बताइदिनुहोस् न।
यो जर्नी चाहिँ म चाहिँ अमेरिकाको ठ्याक्कै 10 वर्ष भयो अहिले। 2014को जुलाईमा आएको, ठ्याक्कै 10 वर्ष भयो। त्यतिखेर अमेरिका आइयो। अब अमेरिका आउँदाखेरि सबैको अब ड्रिम अपर्च्युनिटी, अमेरिका आएपछि एउटा होइन अपर्च्युनिटी भरिएको देश हो, या चाहिँ जुन अपर्च्युनिटी ग्र्याब गर्छ भने पाइन्छ, सहज छ, त्यस्तो कुनै गाह्रो छैन त्यो भन्ने त्यो चाहिँ पहिल्यै थाहा थियो मलाई। नेपाल हुँदा होइन त्यो सुनेको थिएँ। अमेरिका जो गए पनि त्यहाँ गएपछि जे गर्छु, जे बन्छु, जे सिक्छु भने पनि त्यो चाहिँ अप्सन छ है, बाटो छ है, छ भन्ने त्यो थाहा थियो।
अपर्च्युनिटिजहरू
अनि म युएस आएँ। युएस आएपछि अब के चाहिँ गर्ने त भन्ने अब एउटा सुरुवातमा के गर्ने भन्ने कुरो भएको थियो। त्यो सोच्ने सोच्ने क्रममा अब अनि हेरेँ, अब यहाँ हामी प्रायः सबै नेपाली समुदायमा कसले के गरिरहेछन् त भन्ने मैले अलिकति रिसर्च गरेँ। अब हेर्दाखेरि प्रायः अब त्यही अब कोही अब आएपछि जुन काममा उसले त्यो इन्ट्री गर्यो त्यही काम पछि त्यही नै फलो हुन्छ, त्यही नै कन्टिन्यू हुन्छ।
त्यही नै
अनि त्यसैलाई बढाउनु, त्यसैलाई थप्ने मात्र हुन्छ। त्यो बाहेक अरू फेरि अलग पेसामा जान्छु भन्ने पनि त्यो जानै सक्दैन कि। त्यो एक किसिमको त्यसमा एट्याच हुन्छ, त्यो जुनमा सुरु गर्यो त्यसमा एट्याच हुन्छ।
अनि कम्फर्टेबल पनि हुन्छ, होइन, मान्छे त्यही काममा।
राइट, हो। अनि मैले चाहिँ अब सोचेको थिएँ, अब के चाहिँ गर्दा ठिक हुन्छ, अब अरूले जे गरेको त्यसमै अब त्यसमै लहलामा लाग्ने कि अब अलिकति के फरक गर्ने त भन्ने अलिकति सोचिरहेको, त्यो सोच चाहिँ पहिलेदेखि नै गएको थिएँ कि गएपछि केही चाहिँ गर्नुपर्छ कि अलगै गर्नुपर्छ है भन्ने एउटा चाहिँ फरक अलिकति सोच चाहिँ थियो। तर के चाहिँ गर्ने भन्ने चाहिँ डिसिजन चाहिँ भएको थिएन।
हजुर।
भएको थिएन। अनि आएँ, हेरेँ, अनि अब सोचेँ, अब के चाहिँ गर्दा ठिक होला, यहाँ चाहिँ कुन पेसा, कुन स्किल सिक्यो या कुनमा चाहिँ हात हाल्यो भने चाहिँ यसैमा कन्टिन्यू गर्न सकिन्छ र इनकेस पछि भोलि नेपालै फर्किनु पर्ने अवस्था आएछ भने पनि यो नेपालमा पनि काम लागोस्।
हजुर।
भन्ने त्यो चाहिँ एउटा चाहिँ थियो पहिलेदेखि नै मनमा। यहाँ आउनु अगाडि के अरे मौका मिलेछ, यता आउने मौका मिलेछ र बस्ने मौका मिलेछ भने यसरी चाहिँ गर्नुपर्छ है भन्ने एउटा सोच चाहिँ थियो। अनि यहाँ आएपछि अब के चाहिँ गर्ने भनेर सोच्दाखेरि चाहिँ अनि यो प्लम्बिङ कसरी मा म छिरेँ भने नेपालमै मैले प्लम्बिङ काम गरेको थिएँ केही समय।
नेपालबाटै सुरु गर्नुभएको थियो? हजुर।
मैले एसएलसी सिद्धिने बित्तिकै 51-52 सालतिर बालाजुमा एउटा प्लम्बिङ ट्रेनिङको खोला थियो।
त्यो बालाजु भनेपछि हजुरले त्यो टेक्निकल कलेज, त्यो औद्योगिक क्षेत्रको छेउमा भएको, होइन? ए, हजुर।
बालाजु टेक्निकल सेन्टर, BTC नै भन्छ।
टेक्निकल, हो, हो।
हो, त्यहाँ चाहिँ नि स्विस सरकारबाट चाहिँ त्यो प्लम्बिङको ट्रेनिङ खुलेको थियो। अनि त्यहाँ ट्रेनिङमा नाम लेखाएर ट्रेनिङ गरेँ। ट्रेनिङ गरेपछि अनि ट्रेनिङ लगत्तै अनि त्यही काठमाडौँ वरिपरि, काठमाडौँ, कहिलेकाहीँ काठमाडौँ बाहिर पनि प्लम्बिङ कामहरू चाहिँ एज अ प्र्याक्टिकलको रूपमा, र सिकेपछि अब गर्नु पऱ्यो, होइन, सिकेपछि भनेर केही वर्ष त्यस्तो प्रोफेसनली अब प्रोएक्टिभ भएर चाहिँ गरे होइन कि अब जस्ट अब गरौँ भन्ने हिसाबले अब आउँथ्यो, ल जाउँ त गरौँ भन्ने टिममा गइन्थ्यो, ग्रुपमा गइन्थ्यो, गरिन्थ्यो। त्यहाँबाट
त्यहाँबाट चाहिँ सुरु गर्नुभयो।
तर नेपालमा चाहिँ त्यसैलाई करियर बनाएर चाहिँ गरेको थिएन मैले। त्यसैलाई पेसा बनाएर त्यसरी चाहिँ गरेको थिएन। अनि पछि यहाँ अमेरिका आएपछि अनि रिसर्च सर्च गर्ने क्रममा अब कुन चाहिँ ठिक हुन्छ भन्दाखेरि प्लम्बिङ ठ्याक्कै, त्यो ठ्याक्कै दिमागमा आयो कि मलाई, ओहो, मैले प्लम्बिङ नेपालमा पनि गरेको थिएँ मैले, त्यही पेसालाई कन्टिन्यू गर्दा के होला त भनेर अनि त्यो सम्बन्धी मैले गुगलहरू गर्न थालेँ, युट्युबहरू भिडियो हेर्न थालेँ। हेर्दाखेरि त यो त एकदम राम्रो पेसा रहेछ प्लम्बिङ त यहाँ नेपालमा त्यतिखेर नेपालमा सायद अब नबुझेर होला, त्यति डिमान्ड थिएन, त्यति अब मान्यता पनि थिएन कि अब प्लम्बर भनेपछि त्यति पनि थिएन। यहाँ आएपछि अब टेक्निकल चाहे प्लम्बर होस्, चाहे इलेक्ट्रिसियन होस्, चाहे कुनै पनि स्किल, टेक्निकल स्किलको यहाँ ठुलो डिमान्ड प्लस त्यसको राम्रो भ्यालु, त्यसको राम्रो सम्मान पनि पाउँदो रहेछ यहाँ। अनि ओहो, प्लम्बिङ सिक्यो भने त राम्रो हुन्छ है क्या भनेर त्यस सम्बन्धमा रिसर्च गर्न थालेँ मैले, गुगलमा, युट्युबमा भिडियोहरू हेरेँ। हेर्दाखेरि त झन् मलाई बढ्यो कि इन्ट्रेस्ट, ओहो, ओहो भनेर जुन त्यो भिडियो त्यस्तै भिडियोहरू पनि त्यही राम्रो देखेँ कि ओहो, ओहो, यो त राम्रो रहेछ, यस्तो रहेछ भनेर हेर्दाखेरि त झन् मलाई झन् त्यो हौसला बढ्दै आयो कि ओहो, ल अब यही गर्नु पऱ्यो। अनि यसो हेर्दाखेरि त अहिलेसम्म हाम्रो नेपाली कम्युनिटीबाट कसले पनि, कोही पनि देखिएन। मैले थाहा भयो त्यतिखेर बुझ्दासम्म कोही पनि देखिनँ, कोही पनि पाइनँ, कोही छैन। भनेपछि यो गर्दा ठिक होला कि यो हो भने एउटा कुशल नगरेको काम पनि हुन्छ। अनि यो पछि गर्दै गएपछि यसलाई नै एउटा प्रोफेसन बनाएर पछि यसको यो सिकेपछि ब्याकअप हुनु पर्दो रहेछ भन्ने पनि मैले बुझेँ त्यो रिसर्च गर्दाखेरि। अनि पछि अब इनकेस नेपाल जानुपर्छ भने यो सिप लिएर गएपछि केही गर्न सकिन्छ नेपालमा।
त्यहाँ पनि केही गर्न सक्नुहुन्छ
भन्ने एउटा।
सो त्यसरी बालाजु औद्योगिक क्षेत्रमा सिकेको सिप आज यहाँ आएर तपाईँले नमस्ते प्लम्बिङ भन्ने आफ्नै बिजनेस सेटअप गर्न सक्नु भएको छ, होइन?
राइट।
त्यो जर्नीमा तपाईँले एउटा कस्तो मिठो कुरा गर्नुभयो कि जस्तो नेपालमा प्लम्बर भनेपछि अथवा इलेक्ट्रिसियन अथवा जबको कामको हिसाबले, एक हिसाबले ल्याक अफ बेटर वर्ड, तर हेप्ने हेपिने चाहिँ नि एउटा परिवेश छ।
हो, थियो त्यतिखेर, अब आजभोलि थाहा छैन। त्यतिखेर चाहिँ व्यापकै थियो त्यतिखेर चाहिँ। अनि जति त्यो काम जानेका मान्छे पनि त्यसलाई छोडेर अर्कै राम्रो काम गर्न पाए हुने भन्ने त्यो सोच हुन्थ्यो।
हुने भन्ने किसिमको सोच है। मैले एउटा इन्टरभ्यूमै सुनेको थिएँ कि ठ्याक्कै राजेश दाईकै कुरा आयो, होइन? उहाँ एम्बेसडरको छोरा, होइन? सो I think सानो उमेरमै रसियामा चाहिँ उहाँ पढ्ने मौका पाउनु हुनुभयो, त्यो समाज देख्नुभयो। अनि एउटा इन्टरभ्यूमा भन्नुहुन्छ कि नेपाल विकास गर्नुलाई के चाहिन्छ, एकदमै विकसित मुलुक हुनुलाई के गर्नुपर्छ भनेर यस्तै किसिमको क्वेसन गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने, जुन राष्ट्रमा एउटा डक्टरले एउटा क्याब ड्राइभरलाई बिहे गर्न सक्छ, कसैको डर नमानिकन, समाजको लाज तिरस्कार नमानिकन, त्यस्तो समाज बन्न सक्छ भने अनि मात्रै राष्ट्र बन्छ।
एकदम ठिक, एकदम सही कुरा हो यो।
होइन? कि आज पनि जस्तो नेपालमा एउटा डक्टर केटाले एउटा क्याब चलाउने एउटा केटीलाई अथवा एउटा विवाह गर्ने एजमा पुगेको केटीको आमा बुवाले एउटा नाइट बस चलाउने ड्राइभर केटासँग चाहिँ लभ पऱ्यो भन्यो भने आज पनि बिहे गर्न दिनुहुन्छ होला त भने कि हाम्रो समाज अझै पनि काममा विभाजित छ नि।
छ, छ।
होइन, अझै पनि यो ठुलो काम, यो सानो काम भन्ने त्यो हेप्ने किसिमको प्रवृत्ति। अनि ती बिचमा जब म अमेरिका छिरेँ, मेरो अनुभवमा पनि अब स्टुडेन्ट लाइफमा होइन, रेस्टुरेन्टमा पार्ट टाइम पाइयो भने त गजब हुन्थ्यो भनेर अब जब खोज्दै जाँदाखेरि अनि ल अमेरिका आइयो, सुरु सुरुमा चाहिँ ल यो दुखी काम गर्नु पर्यो, मैले यो सानो काम गर्नु पर्यो जस्तो सोच जति नै पढे लेखेको भए पनि त्यो समाजको इम्प्याक्ट चाहिँ नि मेरो दिमागमा पनि थियो कि।
राइट।
जब मैले एक्चुली त्यो काम गरेँ, अनि यहाँ त मान्छेले त जुन प्रोफेसनलाई पनि, जुन अकुपेसनलाई पनि त्यही लेभलले रिस्पेक्ट गरिरहेछ, होइन, त्यही लेभलको सम्मान दिइरहेको छ। ए, चोर्नु पो हुँदैन त, मेहनत त जुन काम गरेर पनि मेहनत गरेर पैसा कमाउँछौ भने त यहाँ त सम्मान त बराबर रहेछ नि त। अनि मलाई त्यो फिल हुन्थ्यो कि नेपालमा सायद म यही अब फलानुको छोरा, फलानुको नाति होइन, एउटा रेस्टुरेन्टमा गएर काम गरेँ भने मलाई कसरी हेर्थ्यो होला मेरो बुवालाई गएर, होइन?
हो नि, हो नि, हो नि।
ए, तिम्रो छोरा त त्यो रेस्टुरेन्टमा पो त्यो भाँडा उठाउने पो काम गर्दो रहेछ त।
हेर्नु त, हो त।
ए, भन है छोरोलाई त्यो भोलिदेखि गर्न हाम्रो त नाक काटिन्छ।
त्यो सुहाएन, समाजमा नाक काटियो, हो, हो, हो।
त्यो सुहाएन समाजमा। यत्रो चाहिँ नि उसको छोरो, उसको नाति यसरी रेस्टुरेन्टमा काम गर्ने।
हो, त्यो अहिलेसम्म छ, त्यो भेदभाव अहिलेसम्म छ, भेदभाव।
अहिलेसम्म छ त्यो भेदभाव, हेर्नुहोस् न। जातीय त भेदभाव एक किसिमको छ भने कामको भेदभाव पनि त्यही लेभलमा छ।
छ।
र आशा गरौँ अबको जेनेरेसनहरू
सायद त्यही भएर पनि मैले त्यो पेसालाई मैले कन्टिन्यू गर्न पाइनँ क्या नेपालमा।
है।
अब अर्को के छ राम्रो गर्न पाएँ हुने भनेर सोचेँ कि।
त्यो सोच आयो तपाईँलाई?
त्यो इभन त्यो काम पैसाको इन्कम हुँदा हुँदा पनि, काम पाउँदा पाउँदा पनि जुन त्यो भेदभाव देख्दाखेरि चाहिँ होइन, अरू कुनै काम, राम्रो काम पाएँ नि हुने भनेर अरू कामपट्टि अब खोज्दै हिँड्ने कि, यसलाई साइडमा राखेर जबसम्म पाउँ तबसम्म गर्दै गरौँ भनेर जसरी गर्ने। र त्यसैलाई करियर बनाएर, यसलाई प्रोफेसन बनाएर चाहिँ त्यो चाहिँ आउँदैन थियो कि।
के थियो त्यो? केही घटना केही छ दीपक सर, यसो सम्झिँदाखेरि?
घटना
जसले गर्दा तपाईँलाई ओहो यो काम म अरू गर्छु भन्ने किसिमको सोच?
घटना भन्दा पनि त्यो हेपाइ कि अब जसले अब हामीलाई जहाँ काम गर्न गइन्छ होइन, त्यो पेसागतको हेपाइ कि।
हजुर। पेसालाई सानो हेर्ने।
सानो हेर्ने। अनि त्यो हुँदाखेरि पनि अलिकति मनमा चाहिँ ओहो यस्तो पेसा किन गर्नु, अलिक राम्रै काम, अलिक सम्मान हुने कामै गर्न पाए हुने हो भने त्यो अटोमेटिक जाने कि।
त्यो थट आइहाल्ने।
त्यो इन्भाइरोमेन्ट त्यस्तै त्यसै।
अन्तिम पटक नेपाल यो 5 दिनको भ्रमणभन्दा अगाडि कहिले जानुभएको थियो?
म 14मा आएदेखि म गएको थिएन।
गएको थियो?
गएको थिएन। 10 वर्षमा पहिलोपल्ट गएको थिएँ।
सो आकलन गर्दाखेरि के आज समाज परिवर्तन भयो होला?
त्यो 5 दिनको बसाइमा खासै त्यस्तो अनुभव गर्न पाइनँ, तर अब आजभोलि सोसियल मिडियाबाट हेर्दाखेरि अलिकति चेन्ज भएको हो कि जस्तो लाग्छ।
परिवर्तन भएको
भएको छ पहिलाभन्दा।
सो आज फर्केर फेरि त्यही भक्तपुरको गल्लीमा चाहिँ तपाईँ हिँड्न पाउनुभयो भने तपाईँ शिर ठाडो पारेर म प्लम्बर हो, म प्लम्बिङ काम गर्छु भनेर हिँड्न सक्ने हिम्मत छ अहिले?
हजुर। अब यहाँको ब्याकग्राउन्डले गर्दाखेरि सक्छु जस्तो लाग्छ।
यहाँको
यहाँको ब्याकग्राउन्डले, नेपालकै हो भने चाहिँ अब भन्न सकिँदैन थियो होला, थाहा छैन अहिलेसम्म।
हजुर।
र अहिले अब जुन यहाँको ब्याकग्राउन्ड, यहाँको सिप, यहाँको एक्सपर्टिजले गर्दाखेरि चाहिँ अब चाहिँ सक्छु म।
अब चाहिँ सक्नु।
प्राउडली सक्छु अब।
हामीलाई पनि प्राउड छ दीपक सर, तपाईँले यसरी यो पेसालाई अँगालेर आज नेपाली समाजभित्र होइन जसरी आफ्नो एउटा प्रोग्रेस गर्नुभएको छ नि, त्यो देख्दा हामीलाई पनि खुसी लाग्छ। ताकि भोलि हुन्छ नि यहीँको फर्स्ट जेनेरेसन नेपाली बिच पनि ए, प्लम्बिङ पनि एउटा करियर हो है, होइन? नत्र भने त हामी टिपिकल जुन एसियन मेन्टालिटी भन्छ नि, हर्ड कम्युनिटीको मेन्टालिटी, डक्टरै हुनुपर्छ, इन्जिनियरै बन्नुपर्छ, होइन, कि कालो कोट कि सेतो कोट भन्ने त हाम्रो त पहिल्यैदेखिको चलन छ नि। भने भोलि भावी पुस्ताले चाहिँ यो किसिमको कामहरू पनि एउटा करियर हो है, यसमा पनि करियर छ, यसबाट पनि जीविकोपार्जन हुने मात्रै होइन कि एक्सपोनेन्सियल ग्रोथ पनि गर्न सक्छौ भन्ने एउटा लाइभ इक्जाम्पल तपाईँ हुनुहुन्छ।
हो, अब यसैलाई यही तपाईँले जुन भनेको कुरालाई नै बेस बनाएर अब म लगत्तै नेपाल पनि म ब्याक हुँदैछु, होइन?
हजुर।
यही जुन अब प्राउडली भन्दाखेरि चाहिँ म अमेरिकामा चाहिँ कोलोराडोमा म चाहिँ पहिलो नेपाली as a licensed master plumber हो।
लाइसेन्स लिएको मास्टर ओके।
मास्टर प्लम्बर हो। अनि त्यसपछि मात्रै बल्ल अनि कम्पनी खोल्न पाउँछ, नत्र त प्लम्बर त धेरै छ नि यहाँ, गल्ली गल्लीमा छन्, होइन?
हजुर।
अब तर त्यसैलाई एउटा बिजनेस खोलेर चाहिँ गर्न सक्दैन उनीहरूले। त्यो बिजनेस खोल्नको लागि चाहिँ यो विषयमा चाहिँ एउटा त्यसको नै एउटा क्राइटेरिया छ, एउटा धेरै कुरा मिट हुनुपर्छ, होइन?
हजुर।
त्यो सबै कुराहरू मिट गरेर चाहिँ लाइसेन्स निकालेर, त्यसमा मास्टर गरेर लाइसेन्स निकालेर अनि कम्पनी नमस्ते प्लम्बिङ भन्ने कम्पनी खोलेर गरेँ। अब यो जति जुन कुराहरू मैले यो प्लम्बिङमा जति कुराहरू मैले सिकेँ, अनुभव लिएँ, एक्सपिरियन्स गेन गरेँ, जुन कुराहरू एक्सपर्टिज म भएँ, यही कुरालाई नेपालमा लिएर चाहिँ म जाँदैछु।
हजुर।
नेपालमा प्लम्बिङलाई अलिकति केही स्केल अप गर्न सक्छु कि भन्ने एउटा चाहिँ आत्मविश्वास छ। अनि त्यही अनुसारको सपोर्ट पनि मिलिरहेको छ नेपालबाट।
ए हजुर, एक्ज्याक्ट प्लान भन्नु मिल्छ? मतलब नेपालमा तपाईँले गर्न खोजेको त्यो प्लान चाहिँ के हो?
मैले गर्न खोजेको जसरी मैले एउटा कम्पनी नमस्ते प्लम्बिङ सर्भिस कम्पनी मैले स्थापना गरेको, जसरी अपरेट गरेको छु, सेम मोडलमा चाहिँ नेपालमा त्यसलाई सुरुवात गर्ने।
हजुर।
जसरी अब कल सेन्टर राखेर, होइन, अनि online base, maximum online base।
हजुर।
कसैलाई के प्लम्बिङ इस्यु आयो भने गुगलबाट सर्च गर्ने बित्तिकै कसलाई कल गर्ने भन्ने त्यो ट्याक्कै गुगलमा आओस्, होइन।
हजुर।
अनि मार्केटिङ पनि त्यही अनुसार गर्ने। अनि अब हाम्रो कम्पनीमा फेरि अनि फुल्ली एउटा यहाँको जस्तै भ्यान, यहाँ चाहिँ ट्रक भन्छ, होइन, त्यहाँ अब सानो भ्यान लिएर भ्यानमा जेनरल सामान सबै, पार्ट्सहरू, एभ्रिथिङ ट्रक।
त्यो ready to go.
Ready to go, yes. अब त्योभन्दा अरू अब अनएक्सपेक्टेड सामान आयो भने त अब त्यो रनिङ गर्नु परिहाल्यो। नत्र भने त जेनरल जुन सामान फुल्ली स्टकसहित, फुल्ली नयाँ टेक्नोलोजीको टुल्सहरू राखेर अनि एम्प्लोइहरूलाई पनि फुल्ली ट्रेन गराएर चाहिँ एउटा कस्टमर बेस, कस्टमर ओरिएन्टेड चाहिँ तरिकाले चाहिँ नेपालमा सुरुवात गर्ने विचार छ। अनि प्लस अनि ट्रेनिङ सेन्टर।
ट्रेनिङ सेन्टर पनि खोल्ने विचार।
ट्रेनिङ सेन्टर, अनि त्यो त्यहाँ म्यान पावर प्रोडक्टको लागि चाहिँ यहीँको कन्सेप्टमा, अमेरिकामा चाहिँ कसरी अब प्लम्बरहरूलाई ट्रेनिङ गराउँछ नि, अनि त्यही सिलेबसहरू लिएर गएर, जुन त्यो मान्छे त्यहाँबाट ट्रेनिङ भएर आउट भएपछि त्यो मान्छे त्यो नेपालमा पनि ऊ बिक्री, ऊ बिकोस् या उसको स्किल त्यहाँ युज होस्, ऊ काम गर्न सकोस्, होइन ऊ होइन अरू कुनै थर्ड कन्ट्री जान्छु भने पनि ऊ क्वालिफाइड भएर जाओस्।
फरेनमा पनि क्वालिफाइड होस्।
भएर जाओस्।
जस्तै यो ट्रेनिङको कुरामा तपाईँले नेपालमा पनि ट्रेनिङ लिनुभयो, होइन, बालाजु त्यो जुन टेक्निकल सेन्टरमा, अनि यहाँ आएर पनि फेरि ट्रेनिङ लिनुभयो, होइन?
हो। डेफिनेटली, त्यो त अवश्य।
त्यो ट्रेनिङमा त्यो ग्याप हुन्छ नि, त्यो नलेज ग्याप चाहिँ के रहेछ एक्ज्याक्टली? जुन नेपालमा कोही व्यक्तिले ट्रेनिङ लियो, 4-5 वर्ष काम गरेर यहाँ आए पनि यहाँ मान्यता सुरुमै नपाउनुको कारणहरू अथवा त्यो ट्रेनिङमा चाहिँ कस्तो ग्याप हुन्छ?
यस्तो छ, अब नेपाल लगायत अब अन्य अब विकासोन्मुख देश भयो, अब अन्डर डेभलप कन्ट्रीमा चाहिँ अहिलेसम्म यहाँ जुन तरिकाले यहाँ चाहिँ एउटा हरेक एउटा सिस्टम हुन्छ कि यहाँ प्लम्बिङको पनि छुट्टै एउटा सिस्टम छ, छुट्टै कोड छ, छुट्टै रेगुलेसन छ, छुट्टै कोड एन्ड कम्प्लायन्सहरू छ, त्यो सबै फलो गरेर गर्छन् यहाँ, त्यसरी गर्छन्। यसको छुट्टै एउटा डिपार्टमेन्ट छ गभर्मेन्टबाट पनि, यसलाई निगरानी गर्ने, हेर्ने, इन्सपेक्सन गर्ने छुट्टै हुन्छ। नेपालमा त्यो छैन। नेपालमा अब आफ्नो तरिकाले, जुन आफूलाई जसरी इजी हो त्यसरी गर्छन्।
त्यसरी गर्छन्। एउटा स्ट्यान्डर्ड मापदण्ड छैन, होइन?
छैन।
भनेपछि मैले बुझ्दाखेरि तपाईँले भनेअनुसार स्क्रचदेखि नै प्लम्बिङलाई चाहिँ यहाँ इन्स्टिट्युसनलाइज गरिया छ।
राइट।
यसको हेर्ने एउटा निगरानी गर्ने चाहिँ डिपार्टमेन्ट छुट्टै छ। यसको लागि ल छुट्टै छ, कोड छुट्टै छ, कम्प्लायन्स र ल दुईटा चिजहरू छन्, प्रोटोकलका कुराहरू आउँछन्। नेपाल चाहिँ यो कुराहरूमा चाहिँ पछाडि छ, होइन?
अनि प्लस अब यहाँ चाहिँ अब सबै अब नयाँ नयाँ टेक्नोलोजी, एभ्री टाइम नयाँ टेक्नोलोजी, नयाँ मेटेरियल्स अपडेट अपग्रेड भइरहन्छ।
हजुर।
तर जति जे अपग्रेड अपडेट भए पनि त्यो कोड फलो गरेर, त्यो कोड कम्प्लायन्स फलो गरेपछि खासै केही फरक पर्दैन।
खासै केही फरक पर्दैन।
खालि मेटेरियलमा चेन्ज हो, तर कोडहरू चाहिँ एउटै हुन्छ। नेपालमा चाहिँ त्यो कोड, त्यो स्ट्यान्डर्ड नहुँदाखेरि चाहिँ अब कहाँ के भयो थाहै छैन त्यहाँको।
है।
कुनै इस्यु भयो भने त अब सानो एउटा माइनर इस्यु छ भने त्यसलाई पत्ता लगाउनलाई कहिले त पुरै त्यो एन्टायर त्यो ठाउँलाई नै डिस्ट्रोय गर्नुपर्ने अवस्था आउँछ।
त्यो मलाई याद भयो कि हजुरले भनिराख्दाखेरि, जस्तो भर्खर घरको त्यो जुन मङ्गल भन्छ नि है, त्यो सेफ्टी ट्याङ्कको अब नेपालतिर त त्यो सबैको ल्याएर त्यो एउटा बिचमा मङ्गल बनाउने चलन हुन्छ।
हो, मङ्गल, हो। सेफ्टी ट्याङ्क। त्यहाँबाट लान्छन्।
त्यहाँबाट लान्छन्। अनि कुनै एउटा नयाँ घर बनिरहेछ भने त्यो कम्युनिटीमा एउटा नयाँ घर बन्यो भने अब त्यसको ढल, त्यो सेफ्टी ट्याङ्क, त्यो जुन ड्रेनेज सिस्टमहरू हुन्छ, त्यसलाई त्यो मङ्गलको थ्रु कनेक्ट गराउन पनि सबै आधा बाटो उधारेर एउटा घरको लागि एभ्री टाइम घर बन्छ, त्यो रिप्रोसेसिङमा जान्छ कि। सायद त्यसको एउटा स्ट्यान्डर्ड प्रोसेस नभएर होला है।
एक्ज्याक्टली, हो, हो, हो। अनि त्यो तपाईँले भने जस्तो स्ट्यान्डर्ड प्रोसिजर, प्रोसेस, त्यो कोड राख्नु भनेकै इजी हुन्न कि। त्यो सहज तरिकाले काम होस्, भोलि केही इस्यु आयो भने पनि त्यसलाई सहज तरिकाले फिक्स गर्न सकियोस्। तर जो व्यक्ति गए पनि अब भोलि एउटा ए भन्ने व्यक्ति गएर त्यहाँ बनाएको होला, होइन, भोलि अब कति वर्षपछि ए भन्ने व्यक्ति नहोला, त्यहाँ त अब अर्को व्यक्ति आउँछ। अनि त्यो व्यक्तिलाई थाहा होस् कि कहाँ कहाँ के भएको छ भने उसलाई ठ्याक्कै थाहा हुन्छ कि त्यो कोड फलो गरेर बनाएको छ भने ठ्याक्कै थाहा हुन्छ। अनि त्यो मिनिमम ड्यामेजमा उसले त्यो फिक्स गर्न सक्छ।
Minimum damage, minimum wastage, financial wastage पनि
एभ्रिथिङ, भयो, होइन? सबै कुरामा त मिनिमम हुन्छ।
किनकि हरेक क्षेत्रमा यहाँ त एउटा प्रोटोकल, एउटा क्लज छ नि त।
हो।
जस्तो हाम्रो अब सफ्टवेयर इन्जिनियरिङतिर कुरा गऱ्यो भने पनि ठ्याक्कै त्यस्तै हुन्छ। नेपालमा तपाईँले जति वर्ष अनुभव बोकेर आए पनि यहाँ चाहिँ यहाँको सर्टन ट्रेनिङ अथवा सर्टन कुराहरू सिकेपछि मात्रै चाहिँ तपाईँलाई अलिकति सर्टिफाइड मान्छ कि।
राइट, हो।
किनभने कम्प्लायन्सको कुराहरू छ, सेक्युरिटीको कुराहरू छ, जसमा हामी कहीँ न कहीँ चुक्छौँ। किन नेपालमा चाहिँ प्रडक्ट चाहिँ बनोस्, तर त्यो प्रडक्ट बन्ने प्रोसेस चाहिँ फलो गरिँदैन।
राइट।
है? सो हामी प्रोसेसमा अलिकति कम फलो गर्ने गर्छौँ नेपालमा।
हो। यहाँ चाहिँ अब जुन स्किल पनि, स्किलको पनि एउटा टेस्ट हुन्छ, त्यसको स्किल लेभल हुन्छ, यहाँ पनि हुन्छ।
स्किलको लेभल
त्यो अनुसार इक्जाम दिनुपर्ने हुन्छ, टेस्ट दिनुपर्ने हुन्छ, त्यो पास गरेपछि मात्र बल्ल अनि त्यो एउटा लेभलमा उसलाई गनिन्छ, एउटा मान्यता दिन्छ यहाँको गभर्मेन्टले, यहाँको स्टेटले, होइन?
सो मैले रिसेन्टली तपाईँको फेसबुकमा पनि देखाएको थिएँ, तपाईँले पोस्ट गरिराख्नुहुन्छ, म फलो पनि गर्छु है। अब कति चिज बुझिन्छ, अब प्लम्बिङकोमा कति चिज बुझिँदैन। तर त्यो अन्तिम पटक तपाईँले अस्ति 1 विक जस्तो भयो होला, एउटा सर्टिफिकेट चाहिँ नि सेयर गर्नुभएको थियो कि नमस्ते प्लम्बिङ is certified by, अनि एउटा जुन इन्स्टिट्युट छ, त्यो के हो दीपक सर, के हुन्छ त्यसले चाहिँ नि?
यो हाम्रो प्लम्बिङ बिजनेसलाई पनि एउटा मोनिटर गर्ने एउटा संस्थाहरू हुन्छ कि। ओके। संस्थाहरू हुन्छ, कुनै वर्ल्डमा हुन्छ, कुनै अमेरिकामा छ नि, कुनै क्यानाडामा छ नि, होइन?
हजुर।
अनि उनीहरू जस्तो नेपालमा आइएसओ भने जस्तै हुन्छ नि,
हजुर, आइएसओ स्ट्यान्डर्ड प्राप्त भने जस्तो।
हो, त्यस्तै हाम्रो प्लम्बिङ कम्पनीलाई पनि कस्तो गरिरहेछ, यो हाम्रो कम्पनीले के गरिरहेछ भन्ने मोनिटर गर्ने एउटा संस्थाहरू छ कि।
हजुर।
त्यो संस्थाहरूबाट नै हामीलाई मोनिटर गरिरहेको हुन्छन्, हामीलाई वाच गरिरहेको हुन्छन्, अनि हामीले रिपोर्टिङ गरिरहेको हुन्छ। अब त्यहाँबाट हामीले सर्टिफाई हुनमा छ भने उनीहरूले हामीलाई एउटा यो यो क्राइटेरिया मेटिनुपर्छ, यति वर्षको प्रोजेक्ट कम्प्लिट गरेको, यति अमाउन्टको चाहिँ प्रोजेक्ट क्लोजिङ गरेको भन्ने विभिन्न हुन्छ। अनि यो यो प्रोजेक्टहरू चाहिँ इन्सपेक्सन पास भएको, इन्सपेक्सन फेल नभएको, फेल भयो भने कतिवटा फेल भयो, कुन किसिमले फेल भयो, त्यो सबै एउटा प्रोग्रेस रिपोर्टहरू हुन्छ कि।
हजुर।
त्यो सबै रिपोर्टहरू बुझाउनु हामीले रिपोर्टिङ गर्छौँ। रिपोर्टिङ गर्दाखेरि उनीहरूले मोनिटर गरिरहेको हुन्छन्। उनीहरूले अनि इभ्यालुएसन गर्दाखेरि चाहिँ उनीहरूको त्यो क्राइटेरिया मिट भयो भने चाहिँ अनि हामीलाई उनीहरू सर्टिफाई, हामी चाहिँ यो कम्पनी चाहिँ राम्रो कम्पनी, अब ट्रस्ट, एउटा reliable company, code standard follow गर्ने कम्पनी भन्ने एउटा रिकग्निसन भयो न।
एउटा रिकग्निसन हो त्यो। ओके।
अनि त्यो रिकग्निसन गरेपछि अनि त्यो कम्पनी चाहिँ अनि जहाँ पनि जसले पनि उसलाई चाहिँ ब्लाइन्डली भनौँ कुनै ट्रस्ट गर्न सक्ने एउटा।
ट्रस्ट गर्न सक्यो। होइन? Because you're certified, you're validated by एउटा इन्टरनेसनल, अब त्यो मोनिटर गर्ने इन्स्टिट्युट।
राइट।
त्यसले गर्दाखेरि तपाईँको ट्रस्ट लेभल चाहिँ कसैले अनलाइन प्रोफाइल हेरेर पनि, "Oh, we can trust this company," होइन? यसको सेवा सुविधा ट्रस्ट गर्न सकिन्छ।
राइट, हो।
ओके। फर्केर म तपाईँको प्लम्बिङ जुन यो जर्नी छ, मलाई एउटा क्वेसन आयो कि जस्तो नेपालबाट कोही आउनुभयो अमेरिका, होइन, अमेरिका आइसके पछाडि कता कताबाट तपाईँको सम्पर्कमा आउनुभयो, उहाँलाई चाहिँ प्लम्बिङमा जान र यो प्लम्बिङ काम सुरु गरेर पछि आफ्नै प्लम्बिङ बिजनेस सुरु गर्ने चाहिँ ठुलो इच्छा छ अरे। अब तपाईँले एकदमै एक हिसाबले स्टेप वाइज, मानौँ म नै ल, म आफैलाई लिएँ, मलाई चाहिँ अब प्लम्बिङ बिजनेसमा जानु छ भन्नु मैले सोध्न आएँ तपाईँलाई भने, मलाई कसरी, ल स्टेप 1 मेरो के हुन्छ, स्टेप 2 मेरो के हुन्छ, स्टेप 3 मेरो के हुन्छ?
तपाईँलाई यस्तै प्लम्बिङ लगायत अन्य टेक्निकल विषयमा जान्न मन छ, त्यो स्किल प्रोफेसनल टेक्निसियन बन्न मन छ भने फर्स्ट त तपाईँसँग त्यो प्यासन, त्यो एउटा गोल हुनु पऱ्यो कि होइन।
हजुर।
आएपछि म जे जस्तो चुनौती आए पनि यसलाई सामना गरेर म अगाडि बढेँ, यसलाई गर्छु भन्ने एउटा त्यो एउटा चाहिँ त्यो प्यासन भनौँ या त्यो लगाव, त्यो चाहिँ हुनु पऱ्यो।
हजुर।
होइन, त्यो लगाव छ भने यहाँ टन्न चाहिँ यहाँ जहाँ गएर सिक्छु भने पनि कम्युनिटी कलेज पनि छ, अरू थर्ड पार्टी अब प्राइभेट ट्रेनिङ सेन्टरहरू पनि छ।
ट्रेनिङ सेन्टरहरू, हजुर।
अनि कुनै कुनै कम्पनी, कर्पोरेट लेभल प्लम्बिङ कम्पनीले
कति महिनाको हुन्छ यो ट्रेनिङहरू युजुअली?
यो बेसिक, अब बेसिकमा सिक्ने भने कुनै 6 महिनाको कोर्स हुन्छ, कुनै वर्षको पनि हुन्छ, कुनै 5 वर्षको पनि हुन्छ, होइन?
हजुर।
अब कुन लेभलको सिक्ने
फुल कलेज डिग्री लेभलकै पढाइ हुने रहेछ।
त्यो भने चाहिँ 5 इयर्स प्लस चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ तपाईँ एउटा प्लम्बिङ इन्जिनियरै भएर तपाईँ निस्किनुहुन्छ।
ओके।
त्यो चाहिँ छुट्टै हो, होइन? म जस्ट प्लम्बर मात्र बन्छु भनेर गर्ने भने चाहिँ अब कि कलेज, त्यही कलेज, कम्युनिटी कलेजमा गएर, त्यहाँ कलेज जाने भनेको थ्योरिकल ज्ञान मात्र लिनु हो।
हजुर।
होइन, थ्योरिकल ज्ञान लिनु हो। अब प्लम्बिङको चाहिँ प्लम्बिङ के हो, प्लम्बिङ कसरी भयो, के के हुन्छ, कसो हुन्छ भन्ने थ्योरिकल ज्ञान लिनु हो। त्यसपछि भनेको फेरि प्र्याक्टिकल लागि चाहिँ अब कुनै एउटा फिल्डमा आएर कुनै एउटा प्लम्बिङ कम्पनी या त कन्स्ट्रक्सन कम्पनीमै जानुपर्ने हुन्छ।
फिल्डमा? हजुर।
जब त्यो बेसिक कोर्स कुनै कलेजबाट, ट्रेनिङ सेन्टरबाट लिएर आएपछि जसले पनि हायर गर्छ।
जसले पनि हायर
जसले पनि हायर गर्छ एज अ प्लम्बिङ एप्रेन्टाइस भनेर या त प्लम्बिङ हेल्पर भनेर हायर गर्छ सुरुमा। त्यहाँ गएर चाहिँ त्यहाँ चाहिँ अब आफूले आफ्नो पर्पज देखाउनु पऱ्यो, होइन, आफ्नो लगाव, आफ्नो त्यो हार्डवर्क सबै देखाउनु पऱ्यो।
हजुर।
त्यो सबै देखाएपछि अनि त्यहीँबाट उसको अनि लेभल अनि सुरु हुन्छ कि।
हजुर।
पहिला सुरुमा ऊ त एज अ एप्रेन्टाइस भएर त्यहाँ इन्ट्री हुन्छ। किताबी ज्ञान त्यहाँबाट भयो, पास भयो ट्रेनिङ सेन्टरबाट। अनि अब जब त्यहाँ सुरु हुन्छ प्र्याक्टिकल सुरु, त्यहाँबाट अनि गर्दै गर्दै गरेपछि जसले उसलाई हायर गरेको अनि उसमै त्यो एउटा उसले नै गर्न सक्छ कि ऊ कति लेभलको भयो, अब कति महिनापछि, कति वर्षपछि उसले लेभल पार गर्यो। उनीहरूले पनि त्यो जसले हायर गर्छ, उनीहरूको पनि एउटा सिस्टम हुन्छ, एउटा सिस्टममा उसलाई हालिरहेको हुन्छ, उसले कुन काम कति गर्यो, के गर्यो, कसो गर्यो, कति गर्यो, सबै एउटा इभ्यालुएसन रिपोर्ट जस्तै हुन्छ।
डिएमभीमा लाइसेन्स लिँदाखेरि चाहिँ यति आवर पुर्याएपछि चाहिँ यसलाई चाहिँ क्वालिफाइड ड्राइभर बनाए जस्तो।
त्यस्तै हो।
यो पनि our booked हुन्छ यसमा
छ, छ। यसमा चाहिँ अब यो अमेरिकामा चाहिँ तीन किसिमको प्लम्बर छ। एउटा फर्स्ट इन्ट्री हुन्छ, त्यसपछि अनि I think 3000 our, 3000 our पुरा गरेपछि अनि ऊ चाहिँ रेसिडेन्सियल प्लम्बर भन्ने एउटा फर्स्ट स्टेप।
हजुर। ले फर्स्ट स्टेप पार गर्यो।
अनि त्यसपछि फेरि अर्को अनि 7000 आवर पार गरेपछि ऊ जोर्नीम्यान प्लम्बर भन्ने हुन्छ।
ए, ओके।
जोर्नीम्यान लाइसेन्स पाउँछ उसले। अनि त्यसपछि 9800, लगभग 5 वर्षै हुन्छ। 5 वर्षको त्यो आवर, त्यहाँदेखि भेरिफाइड our, त्यहाँदेखि त्यसलाई पनि भेरिफाई गर्नु पऱ्यो कि जुन जुन जसले हायर गरेको जुन एउटा कम्पनी हुन्छ, कम्पनीको म्यानेजरले, कम्पनीको हायर यस।
भेरिफाई गर्नु पऱ्यो, उसले लग गरिराख्नु पर्यो। त्यो आवरलाई।
त्यो आवर फेरि पेरोलसँग म्याच हुनु पऱ्यो। पेरोलसँग म्याच गरेर उसले त्यति आवर, त्यो आवर पनि फेरि कमर्सियल कति our, residential कति आवर, अनि इन्डस्ट्रियल कति आवर, होइन, सबै त्यो हुन्छ कि यति आवर, यति आवर, यति आवर भनेर त्यो जुन प्रोटोकलमा जुन दिएको छ, उसको चाहिँ यति मिनिमम यति यति हुनुपर्छ है भन्ने एउटा ऊ नै हुन्छ, एउटा प्रोटोकलै हुन्छ। त्यो फलो गरेर त्यहाँको म्यानेजमेन्टले, म्यानेजरले, अब कम्पनीको उसले चाहिँ, कन्ट्र्याक्टरले उसलाई चाहिँ अब त्यो ल उसले चाहिँ गरेको यति यति हो, यति यति हो भनेर उसले रेकमेन्ड गरेर सर्टिफाई गरेपछि अनि त्यो आवर फेरि पेरोलसँग म्याच हुनु पऱ्यो।
ओके।
पेरोलसँग म्याच हुनु पऱ्यो। आवर भएपछि बल्ल उसले अनि स्टेटमा गएर उसले चाहिँ ल मैले चाहिँ पाउनुपर्ने आवर मैले पाएँ, ल म अब लाइसेन्सको लागि म इक्जाम दिन चाहन्छु भनेर अप्लाई गर्नु पऱ्यो स्टेटमा।
ओके।
स्टेटले त्यो our verify गर्छ। भेरिफाई गर्दाखेरि त्यो अब हो होइन, यदि हो भेरिफाई एकदम पक्का भेरिफाई भयो भने उसलाई त्यो एक्सेप्ट हुन्छ। त्यो एक्सेप्ट गरेपछि उसलाई अनि ल अनि उसलाई टेस्टको लागि स्केड्युल गर्छ। टेस्ट 5 आवर्सको ननस्टप एउटा इक्जाम हुन्छ।
5 आवर्सको?
5 आवर्सको आइएसपी भन्ने एउटा बुक हुन्छ।
हजुर।
उसले चाहिँ त्यो स्केल गर्नु अगाडि यो यो बुकबाट आउँछ भनेर एउटा बुक पनि उनीहरूले दिन्छ उनीहरूले।
हजुर।
आइएसपी भनेको international IPS.
IPS, international
plumbing standard भन्ने एउटा बुक हुन्छ। त्यो बुकबाट यति बाक्लो बुक हुन्छ, त्यो बुकबाट नै आउँछ सबै क्वेसन आउने हो। त्यसलाई चाहिँ हामीले अब पढ्नु पऱ्यो।
पढ्नु पऱ्यो।
पढेर अनि 5 घन्टाको त्यो एउटा इक्जाममा 75, 70, अनि जोर्नीम्यानलाई 70%, मास्टर प्लम्बरलाई 75% एबभ।
भनेपछि तपाईँले चाहिँ 75% अबभ ल्याउनु भयो।
ल्याउनु भयो।
मास्टर प्लम्बर हुनलाई।
यस।
धेरै कुरा थाहा भयो दीपक सर।
त्यो एउटा भयो, अनि प्लस अर्को प्र्याक्टिकल नै हुन्छ।
प्र्याक्टिकल।
प्र्याक्टिकलमा त अब त्यो एउटा उनीहरूको छुट्टै एउटा त्यो वेयर हाउस जस्तो हुन्छ, त्यहाँ गएर चाहिँ अब त्यो कपर पाइपहरूलाई वेल्डिङ गर्ने, सोल्डरिङ गर्ने, त्यो पाइप जोड्नेलाई सोल्डरिङ गर्ने भन्छ।
हजुर।
थ्रेडिङ गर्नेहरू, एउटा सानो टास्क दिन्छ, त्यो टास्कलाई हामी चाहिँ अब पुरा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ कुनै कुनै कपर पाइप हुन्छ, कुनै जिआई पाइप पनि हुन्छ, कुनै पिभिसी पाइप, एबिएस पाइपहरू हुन्छ।
हजुर।
त्यही चाहिँ त्यो टास्कमा चाहिँ पुरा गरेपछि त्यो टास्कमा भने जस्तो पास हो भने साइजिङहरू देख्छ, पाइपको साइजिङ, कुनमा कुन साइजिङ, कुनमा कुन साइजिङ, कुनमा चाहिँ कुन एङ्गल, कति एङ्गल, सबै एउटा म्याथ, त्यसको एउटा म्याथ छ कि, प्लम्बिङको एउटा म्याथ छ एउटा। त्यो म्याथ फलो गरेर भयो भने पास भयो। अनि त्यो 75% त्यो टेस्ट र अनि इक्जाम त्यो प्र्याक्टिकल टेस्ट पास भएपछि बल्ल अनि you're certified भनेर अनि स्टेटले एउटा सर्टिफिकेट दिन्छ, लाइसेन्स दिन्छ।
लामो जर्नी रहेछ।
हजुर, यो लामो छ। यो यत्तिकै छोटो सोच्दै म 2-4 महिना गर्छु, 5 महिना गर्छु अनि म प्लम्बर बनिहाल्छु भनेर चाहिँ सकिनँ। त्यो सिकेर ह्यान्डिम्यान टाइपले म सिक्छु अनि ह्यान्डिम्यान टाइपले गर्छु भने चाहिँ ठिक छ।
हजुर।
अनि यसलाई नै म करियर बनाउँछु।
करियर बनाउँछु, यसमा नै म ग्रो हुँदै जान्छु भन्यो भने चाहिँ
त्यसमा लाग्नै पर्छ। एकदमै ऊ चाहिँ एकदम प्यासन भएर त्यसमा चाहिँ लाग्नै पर्छ। अब यो काम फेरि अब फिजिकल काम हो, होइन? अब कतिखेर कहाँ छिर्नुपर्ने, कहाँ के बोक्नुपर्ने, कहिले हेभी सामान बोक्नुपर्ने हुन्छ, लिफ्टिङ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ कुनै अब एकदम क्रल स्पेसमा छिर्नुपर्ने हुन्छ कहाँ गएर, होइन? कहिलेकाहीँ अब फ्लोरमा पनि अब खेल्नुपर्ने हुन्छ।
रिस्क के छ यो काममा हुन्छ नि गर्दाखेरि, फिजिकल रिस्कहरू कतिको हुन्छ?
हुन्छ, तर त्यो सेफ्टी एकदम नम्बर 1। यहाँ चाहिँ जहाँ जुन कम्पनी काम गर्छ भने पनि हामीले सेफ्टी फर्स्ट फलो गर्नैपर्छ।
हजुर।
त्यो हामीलाई सिकाउँछ पनि, ट्रेनिङ पनि गराउँछ नि, होइन? त्यो चाहिँ हामीलाई त्यो इक्विपमेन्ट पनि दिया हुन्छन्। त्यो सेफ्टी रुल फलो गर्दै गऱ्यो भने खासै
त्यति गाह्रो हुँदैन।
तर फलो चाहिँ गर्नु पर्यो।
फलो चाहिँ गर्नु
यदि फलो नगरेर आफू गऱ्यो भने चाहिँ अब
धेरैवटा सेफ्टी ह्याजर्ड्सहरू चाहिँ नि हुन्छ।
तर
फिजिकल लेबर पनि धेरै हुन्छ। यो दुइटै रहेछ यो, है? यसमा तपाईँको क्यालकुलेसन्स पनि इन्भल्भ रहेछ, प्लस फिजिकल अब वेट लिफ्टिङ, अब क्रल स्पेसमा निस्किनेदेखि लिएर, सो दुइटै हिसाबले चाहिँ नि फिजिकल र मेन्टल दुइटै रहेछ योमा इन्भल्भ।
अब त्यो ल्याडर चढेर रुफमा जानुपर्ने।
हजुर।
होइन, त्यो पनि एउटा रिस्की नै हुन्छ।
रिस्कै हुन्छ त्यो पनि।
झन् रिस्की छ, तर त्यसलाई हाम्रो सेफ्टी रुल फलो गरेर गयो भने
त्यो त हामीले त नेपालमा अब घरमा यताउता काम गर्न आउँदाखेरि प्लम्बरले कुनै किसिमको त्यस्तो कि हार्नेस प्रयोग गरेको, सेफ्टी प्रोटोकलहरू चाहिँ नि फलो गरेको अथवा इभन हेलमेट, सेफ्टी हेलमेट लगाएको पनि बिरलै देख्छौँ कि।
हो, हो, हो।
होइन?
त्यो आखिर उसैलाई गाह्रो, उसैलाई बेफाइदा हुन्छ, होइन? हो, यी कुराहरू पनि छन् कि, यी कुराहरू पनि अब
तर गभर्मेन्टले त्यसलाई प्रोटोकलमा राखिदियो भने, होइन?
हो।
तपाईँले नेग्लिजेन्स गर्ने त ल इन्डिभिजुअल, उसले नेग्लिजेन्स गर्यो, उसको जिन्दगी गयो, ऊ एक्सिडेन्टमा पर्यो, उसको खुट्टा काटियो, टाउकोमा चोटपटक लाग्यो भन्ने एउटा तर्क हुन्छ। तर गभर्मेन्ट एउटा निकायले नै त्यसलाई प्रोटोकलको रूपमा राखिदियो भने त उसले त्यो लापरवाही गर्न पाउँदैन।
पाउँदैन, उसले गर्नै पर्ने हुन्छ, फलो यहाँ अब गर्नै पर्छ। भोलि त्यो फलो गरेन भने त उल्टो हामीलाई नै पेनल्टी हुन्छ त्यहाँ।
है, त्यस्तो कम्पनीलाई नै
पेनल्टी गर्छ। हामीलाई भन्दा पनि कम्पनीलाई गर्छ कि अब किन फलो भएन, किन भएन। यदि कुनै केही सानो एक्सिडेन्ट भएछ भने पुरै इन्भेस्टिगेट गर्दाखेरि कसको फल्ट हो त, फल्ट कसको भने ठ्याक्कै निकाल्छ उनीहरूले, होइन?
हजुर।
अब म्याक्सिमम् त्यो सेफ्टी इक्विपमेन्ट युज नगरेको भन्ने नै आउँछ। त्यो नगर्दाखेरि कम्पनीलाई अनि ठुल्ठुलो पेनाल्टी तिरेको रेकर्ड पनि छ।
है। अनि भनेपछि नमस्ते प्लम्बिङ अहिलेसम्म त्यस्तो पेनाल्टीमा चाहिँ परेको छैन।
छैन।
है।
अब बचेर किनकि थाहा छ।
थाहा छ।
देखिया, त्यही भएर एकदमै फोकस, मेन फोकस भनेको सेफ्टीमा।
सेफ्टीमा।
मेन फोकस भनेकै। किन ठुलो बिग लस हुन्छ नि पछि त्यो फेल भयो भने त। हो। त्यही गर्नुपर्छ कि एउटा ठुलै एउटा केही भइहाल्यो भने ठुलै एउटा होस् न, त्यो डरले पनि मान्छेले नगरोस् न, त्यो नगरोस्।
नगरोस् न। जस्तो कामको हिसाबले गर्दाखेरि अब प्लम्बिङमा तपाईँलाई कम्पनीमा सबभन्दा धेरै आइराख्ने काम हुन्छ नि, जस्तो कस्तो कस्तो किसिमको काम आउँछ? यदि मैले टप 3 काम भन्यो भने तिनवटा क्याटेगोरीको कुन कुन घरको, हामी रेजिडेन्सियल गर्छौँ होइन, हामी चाहिँ रेजिडेन्सियलको टप 3 प्लम्बिङ काम आउने तपाईँहरूलाई हुन्छ नि, तपाईँहरूको एक हिसाबले भनौँ क्यास काउ भनौँ न, त्यो चाहिँ कुन कुन काम पर्छ?
यो सिजन वाइज विन्टरमा चाहिँ बढी मात्रामा पाइप बस्ट, पाइप फुट्ने हुन्छ। यो विन्टरमा हिउँ परेपछि पाइपहरू विविध कारणले पाइप फुट्छ।
हजुर।
त्यो बढी आउँछ। अनि समरमा यो चाहिँ यो भन्ने ठ्याक्कै छैन, तर एनी टाइम घरमा कहिले केही न केही इस्यु भइरहेको हुन्छ।
भइरहेको हुन्छ।
जस्तो तातो पानी आएन भने वाटर हिटरको इस्यु आउँछ।
ओके।
अनि तातो पानी फेरि यहाँ अमेरिकामा एकदम मस्ट, नभए त लाइफै छैन जस्तो हुन्छ।
लाइफै छैन जस्तो हुन्छ।
नेपालमा बरु हामी चिसो पानी नुहाएर कति गरियो होला, टाउकै खाने गरेर कति नुहाइयो होला।
हजुर।
यहाँ हामीलाई पनि त्यो बानी भइसक्यो। एकछिन तातो पानी आएन भने ओहो भने जस्तो हुन्छ यहाँ।
त्यो पनि हो।
हो, तातो पानीको इस्यु आउँछ। कहिले अब फसेटहरू चुहिने।
हजुर।
पानी तप चुहिएर अब यहाँको पानी एकदम प्रेसरमा हुन्छ। त्यसलाई फिक्स गर्ने भने त्यो पानीको बिल एकदमै भत्तै आउँछ, पानीको वेस्ट हुन्छ कि, वेस्ट हुन्छ। अनि त्यो फसेटहरू भन्नु धाराहरू चुहिने, अनि वाटर हिटर तातो पानी आएन भने, अनि यिनै, अनि टोइलेट, कहिले टोइलेटहरू फ्लस नहुने, क्लग हुने।
हजुर।
यिनै
जेनरल समस्यादेखि लिएर ठुल्ठुलो समस्या सबै हुन्छ।
सबै प्लम्बिङको।
हाम्रो घरमा चाहिँ, यहाँ घरमा चाहिँ नि, त्यो पानी खोलेपछि तातो पानी आउनलाई टाइम लाग्छ, दिपक सर।
हो।
त्यसको पनि केही हल छ? त्यसको पडकास्टमै ल्याएको बेलामा फाइदा उठाइहाल्नु भनेर।
छ, छ, छ। त्यो एउटा डिभाइस युजली अब बाई कोड 50 फिटसम्म छ, जहाँ वाटर हिटर छ, बोइलर छ, त्यहाँबाट तपाईँको last point water heater, last point bathroom 50 फिटभन्दा बिलो छ भने केही पनि गर्नु पर्दैन।
हजुर।
त्यसले विदिन कपल सेकेन्डमै उसले पानी फाल्छ।
हजुर।
50 फिटमा लामो छ भने चाहिँ एउटा डिभाइस हाल्नुपर्छ होइन।
हजुर।
त्यो सेन्सरले चाहिँ तपाईँको पानी त्यहाँबाट हुन्छ, जहाँ लास्ट पोइन्ट जहाँ छ बाथरुम त्यहाँबाट हुन्छ।
हजुर।
अनि एउटा चाहिँ वाटर हिटर हुन्छ, अनि त्यसले चाहिँ त्यो खोल्ने बित्तिकै तुरन्तै पठाइहाल्छ कि।
तुरुन्तै पठाइहाल्छ।
त्यो डिभाइस।
त्यही त, त्यो पनि तातो पानी कुरेर बस्दाखेरि त पानीको वेस्ट भयो नि त त्यहाँ, होइन?
हो, हो।
भनेपछि त्यो डिभाइसको बारेमा तपाईँसँग बुझ्नु पऱ्यो त्यसो भए।
हुन्छ। तर यहाँ चाहिँ प्रायः जसो अब सानो घरमा चाहिँ त्यो सबै कुरो विदिन 50 फिटभित्रै हुन्छ।
हजुर।
खासै डिभाइस
खासै नहुनु पर्ने, तर अलि प्रब्लम पर्छ।
ठुल्ठुलो घरमा चाहिँ पर्छ।
धेरै कुरा थाहा भयो प्लम्बिङको बारेमा।
धेरै छ, धेरै छन् यस्तो कुरा, धेरै छन् यस्तो कुराहरू।
जुन व्यक्तिहरूले चाहिँ नि, जुन मान्छेले अब म केही काम भएन, ल म अब प्लम्बर बन्छु भने चाहिँ नसोचे हुन्छ। त्यस्तो इजी कुरा होइन यो।
इजी छैन। हो, हो, त्यो हो। जसरी अरू अरू काममा चाहिँ, अरू पेसामा चाहिँ इजी छ नि, त्यस्तो चाहिँ छैन, टु बी अनेस्टली भन्दाखेरि चाहिँ।
हजुर।
यसमा चाहिँ तपाईँ एकदम डेडिकेट नै भएर आउनु पर्छ, डेडिकेसन नै भएर होइन, म लाग्छु ल, जे जस्तो परे पनि, जस्तो काम परे पनि म सामना गर्छु, म गर्छु भनेर डेडिकेटेड भएर आयो भने चाहिँ यस सकिन्छ। त्यो छैन भने चाहिँ फेरि अलिकति गाह्रै छ।
मलाई चाहिँ यो कुनै पनि मान्छेहरूले नि यसरी जब अब आफ्नै कम्पनी खोल्ने, जस्तो अघि बिचमा हाम्रो कुरा भयो, तपाईँ नेपालको प्लान, जहाँ नेपालमा गएर तपाईँले ट्रेनिङ सेन्टर खोल्ने प्लस एउटा कम्पनी पनि यसको एक हिसाबले एलएलसी जस्तो नेपालमा दर्ता गरेर त्यहाँ पनि काम गर्ने, त्यो कुराहरूले त रोजगारी बढायो नि त, होइन? तपाईँ एउटा व्यक्तिले गर्दाखेरि 2, 4, 5, 10, 15 जना चाहिँ नि व्यक्तिको परिवार, फेरि त्यो व्यक्तिले कमाएपछि त्यो परिवारलाई नै चाहिँ नि रासन पुग्यो, होइन? त्यो परिवार धान्यो उसले। र मलाई त्यो चिजले चाहिँ त्यो व्यक्ति देख्ने बित्तिकै एक किसिमको सम्मान आउँछ कि अरू अचिभमेन्ट्स आफ्नो किसिमले छ, मलाई ठुलो लाग्ने चाहिँ नि कुनै एउटा व्यक्तिले 10 जनालाई रोजगारी दिन सक्छ या दुईजनालाई मात्र पनि रोजगारी दिन सक्छ भने त्योभन्दा ठुलो पुण्य त के हुन्छ?
राइट।
होइन? तपाईँको आइडियाले कसैको घर चलिरहेछ, होइन?
हो, हो।
त्यो सुकुन जुन तपाईँले इन रिटर्न पाउनुहुन्छ नि, त्यो त अतुलनीय छ नि, होइन? अब ब्याक टु तपाईँको जर्नीमा फर्किँदाखेरि जस्तो भक्तपुर पनि हामीलाई थाहा भयो, बालाजु थाहा भयो, त्यसपछि तपाईँ अमेरिका छिर्नुभयो। त्यो यो बिचमा तपाईँ अमेरिका चाहिँ कसरी छिर्नुभयो? तपाईँको ड्रिमै थिएन भन्ने कुरा थियो नि, यो अमेरिका चाहिँ कसरी जुर्यो?
यो अमेरिका आउनु अगाडि म पहिला म पानी जहाजमा काम गर्थेँ क्रुजमा। म युएस आउनु अगाडि म युरोपको एउटा कोस्टा क्रुज लाइन्स भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीमा काम गर्थेँ म।
हजुर।
करिबन 6 वर्ष काम गरेँ, 2006 to 2012।
हजुर।
त्यो अवधिले गर्दाखेरि म लगभग अलमोस्ट जति पनि समुद्र छेउको देशहरू सबै पुगेको छु पटक पटक। अनि त्यो दौरानमा धेरै कुराहरू सिक्ने, देख्ने, जान्ने मौका नि पाएँ।
ट्राभलले मान्छेलाई धेरै सिकाउँछ नि है।
हो।
देख्नुभयो भने त्यो पढे सरह नै हुन्छ अरे कि।
हो।
धेरै घुम्नु भयो त्यसो भने त्यो बिचमा।
हो, त्यो मौका पनि पाएँ। अनि त्यसपछि जब 2012मा एउटा ठुलो न्युज बनाएको थियो, एउटा कोस्टा कन्कोर्डिया सिप डुबेको भन्ने एउटा न्युजमा, अहिले पनि गुगलमा हाल्यो भने गुगलमा सबै देखाउँछ त्यसको हिस्ट्रीहरू।
हजुर।
अनि त्यतिखेर म त्यही सिपमा थिएँ।
ओ my God, हो र?
म चाहिँ वान अफ सर्भाइभर त्यो दुर्घटनामा। त्यहाँ करिबन टोटल 4300 मान्छेहरू थियौँ सबै मिलाएर। त्यति मध्येमा 32 जना मान्छेहरू चाहिँ अब बाँच्न सकेनन्। उनीहरू सम रिजनहरू चाहिँ अब
हजुर।
त्यही सिप सँगसँगै उनीहरू डुबे, मरे। बाँकी चाहिँ सबै सकुशलै उद्धार भयो। त्यो मध्येमा म नि एक हो। अनि त्यो दुर्घटना फेरि कस्तो एउटा कोइन्सिडेन्स छ भने यो टाइटानिक चाहिँ 1912मा भएको थियो टाइटानिक दुर्घटना, ठ्याक्कै 2012मा यो घटना, ठ्याक्कै 100 वर्षपछि यो one of the biggest ship accident.
गड है, कस्तो कोइन्सिडेन्स छ भन्ने कि।
के भन्ने अब, त्यो बेला फेरि अब युरोपतिर यो फ्राइडे 13लाई अलिकति अनलकी मान्छन् नि।
हजुर।
त्यो बेला ठ्याक्कै 2012 जनवरी 13 फ्राइडे त्यस्तो बेला परेको थियो कि यो, अब त्यसलाई के भन्ने अब, यसलाई यो कुनै अब कोइन्सिडेन्स भन्ने या कुनै त्यस्तै अनलकी डे भन्ने, के भन्ने। 100 वर्षपछि टाइटानिक भएको घटना ठ्याक्कै 100 वर्षपछि अनि फ्राइडे।
13th मै, फ्राइडे 13thमै, जनवरी 1, 13।
अनि त्यो घटना भएपछि अनि नेपाल गइयो। नेपाल गएपछि अब त्यसरी अब एउटा दुर्घटना भयो नि त, अब एउटा काइन्ड अफ एउटा मृत्युको मुखबाट बचेर आएको जस्तो भयो।
त्यही त, मृत्युलाई त आँखा अगाडि देखेर हिँडेको जस्तो भयो नि तपाईँलाई त।
फेरि त्यहाँ हामी स्टाफको काम के हुन्छ नि, फर्स्ट प्रायोरिटी पहिला प्यासेन्जरलाई।
प्यासेन्जरलाई।
प्यासेन्जरलाई हाम्रो रेस्क्यु गर्ने, उनीहरूलाई गाइड गर्ने हो।
हजुर।
अब हाम्रो पालो लास्टमा आउने हामी त होइन। अब सबैलाई भ्याएर सबैलाई गाइड गरेर सबैलाई रेस्क्यु गरेपछि मात्र बल्ल हाम्रो पालो आउने हो। अनि देखियो कि धेरै कुरा देखियो त्यहाँ, धेरै कुरा। अब दुर्घटनामा सिप त अब टिल भयो, टिल भएपछि त अब सबै कुराहरू त अब अस्तव्यस्त, सब अनब्यालेन्स भयो।
हजुर।
सबै कुराहरू अब त सिप टुटेपछि हिँड्नै हुन्न हो नि, अब यता त्यता जानु पर्ने, अब यसरी अब यसरी लड्दै हिँड्नु पर्ने कि।
लड्दै हिँड्नु पर्ने।
लड्दै अगाडि जानु पर्ने। त्यो गर्दा फेरि के खस्ने थाहा छैन त्यहाँ, के खसेर लाग्ने थाहा छैन।
हामीले त अब सिनेमामा मात्रै देखिरहेछौँ होइन, यो सिपरेक भएको। त्यस्तै हुन्छ दीपक सर, कस्तो हुन्छ अब यो?
सिपमा चाहिँ अलिक अझ बढी देखाउँछ, तर त्यहाँ त्यस्तै नै हो, तर रियलमा देख्न पाइन्छ कि, रियलमै देख्न पाइन्छ। त्यही किसिमको त्रास हुन्छ, त्यही किसिमको डर हुन्छ, ओहो के हुने अब, के हुने अब, होइन, अब मिल्ने भयो नि, सक्ने भयो नि, हाम फालेर जाउँ कि जस्तो हुने, त्यो सम्भव छैन क्या। त्यत्रो महासागरमा, बिचको समुद्रमा अब हाम फालेर स्विम गर्ने भन्ने कुरै आउँदैन। त्यहाँ माथि पानी एकदम चिसो हुन्छ, त्यहाँ धेरै बेर बस्न सक्दैन त्यहाँ। त्यहाँ त विकल्प भनेको त्यो रेस्क्यु नै हो, किन कि हेलिकप्टरबाट कि चाहिँ अब सानो सानो बोट।
कुन कन्ट्री, त्यो रेस्क्युको बेलामा चाहिँ कुन कन्ट्रीको रेस्क्यु गर्ने टिम आयो त्यतिखेर?
इटली।
इटलीकै आयो।
इटलीको हो कि, ठ्याक्कै इटलीमै थियो त्यो सिप, रोम नजिकै थियो।
रोम नजिक थियो।
अनि त्यतिखेर त्यहाँ सूचना बन्ने बित्तिकै अनि तुरुन्तै त्यो हेलिकप्टरहरू, सानो सानो बोटहरू, रेस्क्यु बोटहरू आउनु थालिहाल्यो। अनि आएपछि प्रायोरिटी हाम्रो अब त्यो पहिला हाम्रो ट्रेनिङमा दिएको हुन्छ कि यस्तो यस्तो घटना भयो भने के गर्ने, कसो गर्ने, हाम्रो ड्युटी के हुन्छ, कहाँ गएर बस्ने, के गर्ने भन्ने एउटा हाम्रो एउटा ड्युटी नै हुन्छ कि हाम्रो त्यतिखेर। अनि त्यही फलो गर्ने हो। त्यो फलो गर्ने क्रममा हामीले चाहिँ अब प्यासेन्जरहरूलाई रेस्क्यु, उनीहरूलाई सहयोग गर्ने हो, रेस्क्यु गर्नुलाई। उनीहरू सबै पास सिधेपछि अनि हाम्रो पालो आउँछ। अनि त्यसपछि हामी बोटमा बसेर अनि हामीलाई लान्छ।
लान्छ।
अनि लगेर।
कुनै पोइन्टमा लाग्यो कि लाइक आज चाहिँ अब मेरो जिन्दगीको अन्तिम दिन यही रहेछ भन्ने त्यस्तो फिल आयो त्यो कुनै पोइन्टमा त्यो दिन?
त्यस्तो ठ्याक्कै त्यही फिल त आउनु सकिन्छ। मैले जुन त्यो देख्यो नि, जुन आयो भने तुरुन्तै अब रेस्क्यु टिमहरू आयो, रेस्क्यु बोटहरू आयो, जुन त्यो सेफ्टी एउटा रेस्क्यु गर्ने एउटा जुन एउटा वातावरण बन्यो नि, त्यो देख्दाखेरि चाहिँ त्यो चाहिँ बाहिर सकिन्छ, बचिन्छ, सबै बचिन्छ, फलो गर्नुपर्छ। अब बोटहरू आएकै छ, बोटहरू आएकै छ, मान्छे हालिहालेको छन्, गएको गएकै छ, आएकै छ भनेर चाहिँ बाँचिन्छ भन्ने त्यो चाहिँ थियो।
कस्तो एउटा आइरोनी याद आयो कि तपाईँले यो भनिराख्दाखेरि सिचुएसन। तपाईँलाई त्यो जुन मैले भने त्यस्तो सिचुएसन, त्यस्तो फिलिङ्स आयो भन्दा आएन, किनकि तपाईँले त्यो सुरक्षाकर्मी आएको, होइन, रेस्क्यु टिम आएको तपाईँले देख्नुभयो नि त, भनेपछि सरकार छ त्यो देशमा, होइन? तपाईँले सरकार देख्नुभयो नि त, त्यो सहयोग भनेको सिस्टम देख्नुभयो। मैले 72को भुइँचालो नेपालमा खाएँ। होइन?
धेरै ठाउँ पुग्यो, कहानी लामो छ, तर तपाईँको त्यो घटनामा जोड्दाखेरि चाहिँ वैशाख 12, फेरि वैशाख 29, होइन, अप्रिल 15 अनि I think April कति पर्छ त्यो सेकेन्ड दुईचोटि आयो।
दुईपल्ट आएको थियो, हो। हो, हो।
हामी यति त्रसित थियौँ कि ल अब आफू आफू भन्दा पनि ल परिवारलाई लिएर त्रसित कि, किनकि हामीलाई त्यो अवस्थामा सरकार छ भन्ने फिलै भएन कि।
हो, हो, हो।
यो दुईटा घटनालाई साइड बाई साइड राखेर हेर्दाखेरि हामीलाई कुनै पोइन्टमा लाग्यो नि त, ला अब बचिँदैन क्या हो। तर तपाईँलाई त्यो फिलिङ्स नआउनु भनेको तपाईँले सरकार देख्नुभयो नि त।
राइट, हो, हो। अब त हजुरले भने जस्तै त्यहाँ त्यस्तो कि त्यस्तो सिस्टम त्यो मतलब त्यो रेस्क्यु टिमहरू, सुरक्षाका मान्छे नआएको भएदेखि सायद त्यो हुन्थ्यो होला।
त्यो फिलिङ्स आउँथ्यो होला।
अब छैन, अब मर्ने भयो भन्ने त्यो हुन्थ्यो होला। जब त्यो तुरुन्तै त्यो घटना हुने बित्तिकै त्यहाँ त्यो अलार्म बज्ने बित्तिकै त्यो पुगिहाल्छ, त्यो त्यसै बनाउँछ सिस्टम। त्यस्तो केही घटना भयो भने त्यहाँ क्याप्टन त्यहाँ त्यो बटन दबाउने बित्तिकै
जस्तो युएसको 911 भने जस्तो।
एक्ज्याक्टली।
इमर्जेन्सी कल हुन्छ।
त्यो बटन थिच्ने बित्तिकै त्यो मेसेज संसार पुगिहाल्छ कि।
सबैतिर पुग्यो।
अनि त्यहाँबाट तुरुन्तै रेस्क्यु टिमहरू हेलिकप्टरबाट आउने कि स्पिड बोटबाट आउने कि अर्को सानो लाइफ बोट आउने कि तुरुन्तै आउँछ। त्यहाँभित्र पनि लाइफ बोट पनि हुन्छ क्या, त्यहाँ त्यो घटना घट्ने लाइफ बोट लाएर बस्ने कि। त्यो लाइफ बोट चाहिँ अनि जहाँ पनि हुन्छ कि, जहाँ पनि हुन्छ, आफ्नो रुमभित्र पनि हुन्छ, काम गर्ने ठाउँमा पनि हुन्छ, जुन एउटा मस्टर स्टेसन भन्ने त्यो मिटिङ पोइन्ट हुन्छ त्यो घटना घट्ने बेला त्यहाँ पनि हुन्छ। अनि त्यो लाइफ बोट लगाएपछि पनि केही पानी खस्यो भने पनि तैरिन्छ, त्यो तैरिन्छ। अनि त्यहाँनिर बत्ती पुली पुली बल्छ, त्यो बत्ती बलेपछि फेरि देख्छन्, देखेर लिन आउँछन्। अनि त्यो चाहिँ थियो कि मतलब प्रिपेरेसन भन्दा प्रिपेरेसन चाहिँ फुल्ली थियो कि।
प्रिपेरेसन है।
त्यो भएको हुनाले चाहिँ अब जे होस् बाँचिन्छ त्यो चाहिँ थियो।
बाँचिन्छ भन्ने भयो। तर तपाईँले एक हिसाबले दोस्रो जुनी नै पाउनु भयो। त्यो 32 जना मध्ये त जो पनि पर्न सक्थ्यो।
राइट, राइट, हो नि।
अब दिवंगत आत्मालाई हामी सम्झ्यौँ एकपटक, त्यो घटनालाई तपाईँले देखेर आउनु भएको छ। तर त्यो 32 जना मध्ये जो पनि पर्न सक्थ्यो, किन तपाईँ त्यहीँ हुनुहुन्छ।
सँगै काम गरेको, फेरि सँगै त्यो एक घन्टा अगाडि सँगै बोलेको मान्छे नि अब।
So welcome to your second life, Deepak sir.
Thank you.
फेरि भन्न चाहेको चाहिँ नि, होइन? र तपाईँले सेकेन्ड इनिङ जसरी खेलिराख्नु भएको छ, त्यो त साह्रै साह्रै नै गजब छ, होइन? सेकेन्ड इनिङ पछाडि तपाईँले आज लाइफलाई जहाँ डोराएर ल्याउनु भएको छ, हामी सम्पूर्ण नेपाली कम्युनिटी, होइन, र नेपाली मात्र नभइकन धेरै तपाईँलाई चिन्ने, यति मृदुभाषी, होइन, तपाईँ सधैँ चाहिँ नि हाँसेर मिठो बोल्नुहुन्छ सबैसँग। आफ्नो करियरलाई पनि त्यही अनुसार लानु भएको छ। नमस्ते प्लम्बिङले विभिन्न सामाजिक अभियानमा पनि जोडिराखेको देख्छु म। धेरै नेपाली कार्यक्रमहरूलाई पनि सपोर्ट गर्नुहुन्छ। नमस्ते प्लम्बिङको मार्फत दीपक सुनुवारले चाहिँ नि त्यो सहयोग गरिरहेको देख्छौँ हामी।
प्लस त्यो पनि छ, प्लस अब यहाँ मैले करिबन 30 देखि 40 फ्यामिलीलाई पनि मैले राम्ररी मैले यहाँ सेटल गराएको छु मैले यहाँ।
है।
नेपालदेखि कति मान्छेहरू आउनुहुन्छ, होइन? जसको अब एक किसिमको एउटा भिसा लागिसकेको छ, तर यहाँ आउनलाई चाहिँ अब कन्ट्याक्ट छैन, सम्पर्क छैन, कहाँ जाने के गर्ने भनेर मान्छेको कति मान्छे डिभी परेका छन्, डिभी परेर सबै कुरो भइसक्यो, तर अमेरिका कहाँ हो नि त?
अल्पत्र छन्।
छन्। त्यस्तो मान्छेलाई पनि मैले धेरै मान्छेलाई मैले आफ्नै मेरै आफ्नो ठेगाना पठाएर, मैले स्पोन्सर लेटर पठाएर, होइन, यहाँ बोलाएर आफ्नै घरमा करिबन कोही एक महिना, कोही 1.5 महिना राखेर, होइन, फेरि काम खोजेर सेटल गराएर बसेको 30-40 फ्यामिली।
माटो बिर्सिनु भएको छैन।
हजुर?
होइन, आफ्नो माटो बिर्सिनु
छैन, छैन, छैन। अनि कति मान्छेहरू कुनै स्टेटमा आउँछन्, पहिला सुरुमा एक्साइटेड भएर आउँछन्, होइन, आएपछि राम्रो गाइडेन्स पाउँदैन, सपोर्ट पाउँदैनन्, होइन। कति मान्छेहरू अब त्यो दिक्क भएर, ओहो, अब यहाँ त हामीलाई होइन, हामी फर्किनु पऱ्यो भनेर फर्किन आँटेका मान्छेलाई पनि ल एकपल्ट ट्राई गर्नु त, आउनु त कोलोराडो भनेर कोलोराडो बोलाएर पनि मैले धेरै मान्छेलाई सेटल गराएको छु, त्यो रेकर्ड पनि छ।
साह्रै खुसी लाग्यो त्यस्तो व्यक्तिसँग कुरा गरिराख्नु पाउँदाखेरि। मैले रिसेन्टली तपाईँको फेसबुकमा पनि देखाएको थिएँ, न्यू इयर चाहिँ तपाईँले भर्खरै नेपालबाट आएको परिवारसँग चाहिँ न्यू इयर मनाइरहेको भिडियो पनि देखेको थिएँ। मनैदेखि खुसी लाग्छ कि त्यो कुराहरू सुन्दाखेरि। अझै पनि तपाईँले म जहाँबाट आएको हो, अरू मान्छे पनि त त्यस्तै कन्फ्युजनमा हुन्छ नि। यो जर्नी त सजिलो छैन नि, होइन?
छैन,
कल्चरल सक हुन्छ, किनकि कल्चरल डिफरेन्स छ। अब आर्थिक स्थितिले मान्छे सुरुमै सबल भइसकेका हुँदैनन् भर्खर आउने बेलामा। चाहिँ तपाईँले आफ्नो हिजोको विगत सम्झेर आज जसलाई पनि तपाईँले सहयोग गर्नुहुन्छ नि, सायद त्यही सहयोगहरू इन रिटर्न हुन्छ नि, त्यसले चाहिँ तपाईँको सक्सेस मल्टिप्लाई पनि गर्छ अरे कि। सो एक हातले तपाईँले दिइराख्दाखेरि तपाईँलाई कसरी आइरहेको छ, त्यो शुभेच्छा शुभाशिषहरूको पनि एउटा स्ट्रेन्थ हुन्छ, एउटा पावर हुन्छ, एउटा एनर्जी हुन्छ त्यसमा, होइन? शुभकामना छ यी सबै तपाईँकोहरूमा।
तर अब नेपालको जुन प्रोजेक्ट छ, आशा गरौँ कि त्यो प्रोजेक्ट चाहिँ अझै बृहत रूपमा लान सक्नुहोस्। त्यो ट्रेनिङ सेन्टरको तपाईँको जुन योजना छ नि, that's really Assam कि त्यो चाहिएको छ देशमा। स्वरोजगारीको कुराहरू निस्किन्छ त्यस पछाडि, होइन? रोजगारी पनि दिँदै हुनुहुन्छ। त्यो प्रोजेक्टलाई चाहिँ नि त्यसको कुनै एउटा ऊ छ, तपाईँको डेडलाइन छ त्यो प्रोजेक्ट क्यारी अन गर्ने?
छैन, अहिले रिसेन्टली कम्पनी दर्ता भयो।
हजुर।
अब लक्किली सेम नेम यहाँ नमस्ते प्लम्बिङ, नेपालमा पनि नमस्ते प्लम्बिङ पाएँ।
पाउनुभयो।
त्यो नाम अभाइलेबल रहेछ। त्यो नाम मैले बुक गरेर त्यो नाम लियो।
हजुर।
अब एउटा प्यानको बाँकी छ। प्यान दर्ता गर्न आफै जानुपर्ने छ, लाइभ इन्टरभ्यू त अगाडि बसेरै गर्नुपर्ने छ।
ए, ओके।
त्यसको लागि म लगत्तै सायद यो महिनाको अन्तिममा कि फेब्रुअरीको फर्स्ट सेकेन्ड विकतिर म नेपाल जान्छु।
ए।
त्यो प्यान नम्बरले अलिक रोकिरहेको छ।
ए, हजुर।
अरू सबै प्रोसेस भइसक्यो। प्यान अफिस पनि लियो, ललितपुर अफिस पनि लियो।
ए, हजुर।
अफिस पनि खोलियो। अब गएर प्यानको प्रक्रिया पुरा गरेर त्यसपछि अनि फर्दर अब के गर्न सकिन्छ, अब एकैचोटि दुइटा गर्न नसक्यो भने सुरुमा चाहिँ एउटा दुइटा फेजमा, दुइटा फेज, एउटा चाहिँ सर्भिस सेन्टर, अनि एउटा चाहिँ ट्रेनिङ सेन्टर खोल्ने छ।
हजुर। ओके।
अनि पहिला म सर्भिस सेन्टरमा सुरु गर्छु।
हजुर।
अनि त्यसपछि अनि सेकेन्ड फेज त्यसको लागि पनि अब धेरै अब गृह कार्य गर्नुपर्ने हुन्छ एउटा सेटअप।
ट्रेनिङ सेन्टरमा। सो सर्भिस सेन्टरमा तपाईँलाई कति जस्तो म्यान पावर चाहिन्छ होला नेपालको अफिस रन
अहिले सुरुवातमा मैले 6 जनामा सुरु गर्ने सुरु गर्ने प्लान छ।
6 जनाबाट हजुर।
अनि त्यसपछि अनि let's जाने।
expand गर्दै सिमिलरली ट्रेनिङ सेन्टर पनि।
अनि त्यही ट्रेनिङ सेन्टरबाटै म्यान पावर उत्पादन गरेर त्यहीबाटै पनि अनि यतापट्टि कम्पनीमा पूर्ति गर्न पाइयो नि त।
हजुर।
त्यो गर्न सकियो। प्लान फर्स्ट अब काठमाडौँमा खोल्ने नमस्ते प्लम्बिङ काठमाडौँ भनेर, होइन?
हजुर।
त्यसपछि अनि फेरि अरू अन्य वर्ष फलोइङ इयर्समा चाहिँ अब कतिको सफल सक्सेस हुन्छ, राम्रो भएछ भने त्यसपछि अनि अब यो बढ्दै गएको सहर जस्तै कि नमस्ते प्लम्बिङ पोखरा, नमस्ते प्लम्बिङ चितवन, नमस्ते प्लम्बिङ हेटौँडा, होइन? त्यसरी चाहिँ
सिटी अनुसार अथवा ठाउँ अनुसार
ठाउँ अनुसार चाहिँ त्यसलाई अनि बढाउँदै जाने योजना पनि छ। स्टार्टिङ काठमाडौँबाट गर्ने। अनि कन्सेप्ट त यो पहिला फर्स्ट यहाँको कन्सेप्ट काठमाडौँ कसो चल्छ हेरौँ, होइन?
हजुर।
अब ठ्याक्कै एकै कपी त सायद नहोला, तर
नहोला। त्यसलाई हल्का लोकलाइज गरेर, होइन, त्यो आइडियालाई लोकलाइज गरेर
अनि हेरौँ कस्तो हुन्छ, त्यो सफल भएछ भने त्यही कन्सेप्टमा फेरि अनि अन्य अन्य सहरमा पनि लगेर नेपालभरि नै एउटा प्लम्बिङको चाहिँ एउटा स्केल अप गर्ने चाहिँ एउटा सोच छ एउटा।
र साह्रै गजब, साह्रै गजब दीपक सर, जे स्किल तपाईँले यहाँ सिक्नु भएको छ, अनि त्यो लेभलमा लिएर गएर, होइन, नेपालमा यो प्लम्बिङलाई चाहिँ नि अझै स्ट्यान्डर्डाइज गर्ने र इन्स्टिट्युसनलाइज गर्ने, होइन?
हजुर सर।
अब जिब्रो लटबडियो मेरो, है, त्यो प्लम्बिङलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने अनि स्ट्यान्डर्डाइज गर्ने त्यो कार्य तपाईँले जसरी क्यारी गर्दै हुनुहुन्छ, त्यो चाहिँ एउटा बिगुल जसरी चाहिँ नि त्यो फैलिँदै जाओस्, होइन, देशव्यापी रूपमा फैलियोस्।
होइन,
तपाईँको नमस्ते प्लम्बिङ आज जहाँ छ, अझै यसले चाहिँ नि धेरै सक्सेसका सिँढीहरू चढोस्, उत्तरोत्तर प्रगतिको कामना, अझै धेरै रोजगारीको अपर्च्युनिटीहरू चाहिँ नि खोल्न सकोस् नमस्ते प्लम्बिङले। र तपाईँको जुन इच्छा छ नि, धेरैभन्दा धेरै व्यक्तिलाई सहयोग गर्न सक्ने, सहयोग गर्न पाऊँ भन्ने, तपाईँको आफ्नो कार्यक्षेत्रको हिसाबले पनि त्यो गर्न सक्नुहोस्, अझै अगाडि बढ्नुहोस्।
Thank you. यसमा अब दुइटा त रोकेँ मैले।
होइन, ठिक छ।
होइन, दुइटा थियो, दुइटा। अब म अहिले 46 इयर्स वर्ष भएँ, होइन?
हजुर।
अब दुइटा कि चाहिँ म अब यही अमेरिकै बसेर अब यही कम्पनीलाई नै चलाएर, होइन, काइन्ड अफ एउटा लग्जरी लाइफ एउटा बिताएर बस्नु पऱ्यो म यहाँ।
हजुर।
अब होइन भने अब त्यो गरेँ भने त मैले जुन सिप, जुन ज्ञान मैले सिकेको छु, त्यो त यिनै सँगसँगै मर्ने मेरो चाहिँ के भने यसलाई चाहिँ मैले जे सिकेँ, जे जाने, नेपालमा पास अन गरौँ भन्ने मेरो चाहिँ इच्छा हो।
हो। सकियो।
पास अन गरेर, होइन, एज अ ट्रेनिङ दिँदा हुन्छ कि कम्पनी खोलेर हुन्छ कि, होइन, जुन सिकेँ त्यो नेपालमा त्यसलाई चाहिँ पास अन गरेर नेपालमा अलिकति प्लम्बिङ क्षेत्रमा अलिकति केही विकास होस्, केही राम्रो होस्, अनि प्लस म्यान पावर रोजगार पनि उत्पादनको लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको म्यान पावर प्रोडक्ट गर्ने, त्यो पनि एउटा इच्छा हो।
साह्रै उत्तम विचार, साह्रै उत्तम विचार।
ताकि त्यो मान्छे भोलि गएपछि नेपालमा पनि ऊ एज अ स्किल प्लम्बर होस्, कतै जान्छु भने पनि ऊ एज अ सर्टिफाइड एउटा स्किल प्लम्बर भएर गएपछि ऊ त्यो स्किल फेरि बाहिर जुन देशमा गए पनि त्यसको राम्रो डिमान्ड छ अहिले।
हजुर।
राम्रै त्यसको पे हुन्छ।
पे हुन्छ।
राम्रो हुन्छ। त्यो छैन, देखिएको छैन। मैले जतिसम्म बुझ्दाखेरि नेपालमा त्यति लेभलको ट्रेनिङ चाहिँ
त्यो डेप्थमा गएर कसैले गरेको छैन, सरकारले पनि
त्यस्तै पऱ्यो भने पे गरे पनि किन्न पाइन्छ सर्टिफिकेट, होइन, के लिएर अनि बाहिर जान्छन्, गल्फ कन्ट्री जान्छ, होइन, त्यहाँ गएपछि स्किल हेर्छ, सर्टिफिकेट पहिला त्यो सर्टिफिकेट आधारमा हो भनेर हायर गरेर लिएर जान्छन्। त्यहाँ गएर चाहिँ स्किल देखाउन नसकेर अन्त दुःख पाउने कारण त्यो पनि हो कि नेपाल मान्छेहरू बाहिर गएर।
हजुर, हो।
नेपालमा चाहिँ गएर म स्किलमा, म एउटा स्किल हो है भनेर सर्टिफिकेट लिएर सामान्य ट्रेनिङ लिएर जान्छन्। त्यहाँ गएर त रियलमा काम गर्नुपर्ने हुन्छ। रियल काम गर्नु त गर्न सकेनन्।
सक्दैन।
नसकेपछि अनि त्यहाँ त्यही भयो, अब कुनै सानो पदमा दिने या फर्काइदिने या नराख्ने भन्ने हुन्छ नि त।
स्किल र अपर्च्युनिटी बिच ग्याप भयो नि त।
ए हो।
होइन, फेक सर्टिफिकेटहरू बनाएर गए।
एक्ज्याक्टली। त्यो पनि एउटा मेरो त्यो पनि एउटा छ कि अब जो जहाँ जहाँ चाहिँ विदेश, त्यहाँलाई पनि एउटा स्किल एकदम रियल उसलाई पर्फेक्ट स्किल बनाएर निकालेर, ताकि भोलि ऊ त्यहाँ गयो भने ऊ त्यसले दुःख नपाओस्।
उसले एक्सपेक्ट गरोस् कि उसको कार्यक्षेत्रमा यो यो पर्छ, म गर्न सक्छु भन्ने हिसाबले।
हो, त्यो पनि
साह्रै नेक विचार। यो पडकास्ट खोल्ने बेलामा पनि कि म चाहिँ यो ल पडकास्ट चलाउँछु भन्ने एउटा विचार आउँदाखेरि चाहिँ मान्छेको हुन्छ नि अब इन्टरभ्यू लिने या क्वेसन सोध्ने, त्योभन्दा पनि मेरो आफ्नो पर्सनल व्यक्तिगत, यसलाई अब के भन्छ भने व्यक्तिगत स्वार्थ भनौँ न, मेरो आफ्नो सेल्फिसनेस चाहिँ यस्तो व्यक्तिहरूसँग बोल्न पाइन्छ कि जसले गरिरहेको कामले चाहिँ आफू पनि इन्सपायर हुन सकोस् कि। सो तपाईँले आज जुन अन्तिममा तपाईँको दुईटा विकल्पको कुरा गर्नुभयो, पहिलो विकल्प भनेको मेरो एउटा लग्जरी लाइफ मैले यहाँ पाइसकेँ, म इस्टाब्लिस छु, अब म यतिकैमा लग्जरी लाइफ बिताएर आम 46, अब रेस्ट अफ the life म यतिकै बिताउँ।
त्यो एउटा अप्सन।
या दोस्रो अप्सन चाहिँ तपाईँको, म यो स्किललाई आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देशमा फिर्ता लगेर अरू सामु आफूले सिकेको स्किल चाहिँ नि यसरी गर्नुपर्ने रहेछ है भनेर त्यो एउटा अझै अझै त्यो बिउ चाहिँ होइन त्यहाँ छरेर मान्छेलाई अझै इन्लाइटन गरौँ आफ्नो यो प्रोफेसनमा। त्यो सेकेन्ड अप्सनले मलाई पनि कस्तो एक किसिमको हौसला दियो कि दीपक सर, कि म पनि पछाडि गएर मेरो आफ्नो कार्यक्षेत्रको I can do something है, मैले पनि केही चाहिँ गर्नुपर्छ राष्ट्रको लागि भन्ने एउटा त्यो उत्प्रेरणा पनि दियो। अनि अस्ति मैले हेल्पिङ ह्यान्ड्स हेल्थ एजुकेसनका संस्थापक उहाँ नारायण सर, उहाँसँग यसरी नै भलाकुसारी गर्ने मौका पाएको थिएँ। अनि उहाँको पनि कुरा चाहिँ अन्तिममा यही नै थियो कि सो मलाई त्यो जति पनि बाहिर बस्ने नेपालीहरू हुनुहुन्छ, त्यो फिलिङ्स, त्यो दृढ शक्ति देख्दाखेरि चाहिँ नि हामी अब गर्ने पुस्ताहरूलाई पनि एउटा डोर्याउने मार्गदर्शन दिने चाहिँ काम पनि गर्छ त्यसले। अनि मैले त्यसलाई चाहिँ कसरी लिन्छु भने पुस्तान्तरण, होइन? त्यो पुस्तान्तरण भएन भने त्यो स्किल त मर्यो नि त, तपाईँसँग भएको स्किल तपाईँसँग जान्छ। होइन?
एक्ज्याक्टली।
पुण्य भनेको त त्यो स्किल अरूलाई ट्रान्सफर गरेर जाने हो नि त।
अनि प्लस यो पनि एउटा अब हुने नहुने ठाउँ छँदैछ होइन, ट्राई चाहिँ गरौँ, कोसिस गरौँ होइन। गर्दाखेरि अब राम्रो पोजिटिभ, राम्रो भावले गऱ्यो भने हुन्छ भन्ने मलाई त्यो विश्वास पनि छ होइन। गर्दाखेरि यसले जति पनि विदेशमा बसेकालाई एउटा इन्सपिरेसन पनि होस्, एउटा उनीहरूलाई हौसला पनि मिलोस्, ए हुन्छ है नेपालमा गएर गर्नुपर्छ, गऱ्यो भने हुन्छ है भन्ने एउटा शिक्षा, एउटा मेसेज पनि जाओस् भन्ने पनि एउटा मेरो चाहना हो होइन।
हजुर।
किन जसले अब आफ्नो नेपाल मातृभूमिलाई त्यसलाई पनि माया लाग्छ होइन, केही होस्, केही गरौँ भन्ने हुन्छ, सबैको चाहना हुन्छ। जसको चाहना छ उहाँलाई पनि एउटा मार्गदर्शन होस्, इन्सपिरेसन होस् भन्ने त्यो पनि एउटा मेरो चाहना हो।
जननी जन्मभूमि स्वर्गादपि Thank you Deepak sir, साह्रै साह्रै रमाइलो लाग्यो आज तपाईँ आजसँगको यो भेट होइन।
गरीयसी।
फेरि फेरि पनि यस्तै रमाइलो कुराहरू गरौँ। मेबी नेक्स्ट एपिसोड कुनै दिन हामी तपाईँको नेपालको जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्ट सक्सेस भइराखेको चाहिँ नि हामीले फेरि हाम्रो अडियन्ससँग चाहिँ नि कुरा गर्न पाऊँ।
अवश्य पनि।
हस्, thank you so much.
हस्, thank you so much, यो मौका दिनुभयो। यहाँबाट मैले अब केही कुराहरू मैले राख्न मौका पाएँ, आफ्नो विगतका कुराहरू, आफ्नो भावी योजनाहरू, यसको लागि thank you so much Ferozji, तपाईँलाई धेरै धन्यवाद।
Thank you. अब यसो चिसो दिन छ आज होइन, यसो तातो चिया खाउँ, यसो रमाइलो केही अफलाइन कुरा गरौँ होइन।
हस्। हस्।
हस्, thank you.
हस् त ल, धन्यवाद।